सो नाउनमा हामीले विशेष गरेर सिङ्गुलर र प्लुरल नाउन भनेको के, सिङ्गुलर एन्ड प्लुरल, हामी त्यसमा छलफल गर्छौँ। सिङ्गुलर नाउनलाई प्लुरल बनाउने तरिकाहरू। How can we make plural? हामीले सिङ्गुलर नाउनलाई प्लुरल बनाउने पहिलो तरिका के होला? यो हामी सबैलाई अल नो है त। सामान्यतया नाउनको अन्त्यमा एस थपेर के गरिन्छ?
प्लुरल
बनाइन्छ। Okay, we all know this. जस्तो for example, CAT cat, there is a cat, there is a cat.
Cats.
Yeah, there is a cat. There are cats. Okay, CAT cats भनेको जस्तो CAT cat, CAT cat को हामीले noun. Okay, CAT cat, CATS cats.
Yeah.
This is plural. जस्तो BAG bag, BAGS bag.
Bags.
Okay, CAT cat, CATS cats, BAG bag, BAGS bags. Means हामीले अब CATS cats, अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यहाँ क्याट्स हुन्छ भने BAGS सामान्यतया ब्याग्स हुने गर्दछ, bags. So here S for sometimes it becomes स, S for sometimes it becomes ज। अब कुन अवस्थामा स, in which situation we pronounce as स, and in which situation we pronounce S for ज? Here is a rule. यहाँभित्र पनि एउटा नियम छ। सामान्यतया नाउनमा हामीले के गर्दो रहेछौँ? नाउनमा एसइएस थपेर प्लुरल हुन्छ। सामान्यतया धेरै जसो वर्ड्समा, there are so many words, there are so many nouns in English. Proper नाउनको हुँदैन प्लुरल, प्रोपर नाउनको हुँदैन। जस्तो रामको राम्स, हरिको हरिज, यस्तो हुँदैन। तर कमन नाउनको प्लुरल हुन्छ। कमन नाउनको we can make plural of common nouns. We can make plural of common nouns only. जस्तो राम प्रोपर नाउन, अब यसको राम्स, it's not possible. अब कहिलेकाहीँ दुईटा व्यक्ति राम छ भने they are Rams, तिनवटा व्यक्तिको नाम सबैको नाम राम नै राम छ भने they are Rams बाहेक अदरवाइज रामको प्लुरल हुँदैन। तर राम के हो? राम बोय हो नि त। अब बोयको प्लुरल चाहिँ BOYS boys, बोयलाई बोइज गर्न सकिन्छ, बट रामलाई हामीले we can't make Rams. So plural noun, sorry, plural noun बन्नको लागि noun should be common noun. So अब यहाँनिर सामान्यतया के गरिँदो रहेछ? What do you do to make plural? We add s. Okay, we add s to make सिङ्गुलरबाट plural, to make plural. Plural बनाउने तरिका, कुनै पनि नाउनलाई सिङ्गुलरबाट प्लुरल बनाउँदा what do we do? Yeah, we add s. के गर्छौँ हामीले? नाउनको पछाडि एस थपेर, नाउनको पछाडि के थपिन्छ? एस थपिन्छ, एस थपिन्छ। र यो this s means what? This s means sometimes स or sometimes ज। नाउनको पछाडि एस थपिन्छ र नाउनको पछाडि एस थपिन्छ र यसको उच्चारण स अथवा ज। It becomes स or ज। स हुने अवस्था कस्तो? कस्तो अवस्थामा स हुन्छ होला? प ट क फ थ साउन्ड छ भने it becomes स। प ट क फ थ भनेको कस्तो भने कुनै पनि साउन्डमा प ट क फ थ यस्तो साउन्ड आए, यस्तो खालको साउन्ड छ भने it becomes स। प ट क या प ट क फ थ। These letters are sounds. यसलाई हामीले साउन्डको रूपमा लिनुपर्छ। यस्तो साउन्ड, अन्तिम साउन्ड, यदि अन्तिम साउन्ड, यदि कुनै नाउनको अन्तिम साउन्ड प ट क फ थ छ भने त्यसपछि हुने यसको रूप के हुन्छ? यस भनेको यो स हो भन्ने बुझ्नुपर्छ। प ट क फ थ, अन्तिम साउन्ड प ट क फ थ छ र त्यो प ट क फ थ पछि यस लागेको छ भने It becomes स साउन्ड। जस्तो सिङ्गुलरबाट प्लुरल बनाउँदा, specially while making singular into plural, while changing a singular noun into plural, if there is p sound at the end, अन्तिम साउन्ड प छ, जस्तो CAP cap, CAP cap, not cap, but CAP cap. K is aspirated here, and what sound is here? CAP cap, प साउन्ड छ नि, अन्त्यमा प छ नि हो।
Yes, sir.
यस्तो अवस्थामा CAPS अब के हुन्छ? CAPS caps, CAPS caps, स प साउन्ड छ। ओके, त्यसै गरी नेक्स्ट ट साउन्ड, अन्त्यमा ट साउन्ड, अन्तिम साउन्ड यदि ट छ भने पनि यसको उच्चारण स नै हुन्छ। यदि अन्तिम लास्ट साउन्ड, अन्तिम साउन्ड यदि स छ, जस्तो CAT, sorry ट छ, CAT cat, okay, CAT cat, what is here?
Cat.
ट साउन्ड। ओके, क्या, क या ट, क या ट, CVC sound भयो, consonant vowel consonant, CVC, क साउन्ड कन्सोनेन्ट, या साउन्ड या vowel, and ट sound consonant. What is consonant here? ट, क या ट।
Ta.
We are talking about sound, not letters. Here we are talking about sounds. अन्तिम साउन्ड यदि ट छ यहाँ CAT क्याटमा पनि क ख या ट, ट साउन्ड छ। यस्तो अवस्थामा यसलाई प्लुरल बनाउँदा क्याट्स हुन्छ भने यसको उच्चारण के हुन्छ? स। पटक फथ छ भने सामान्यतया स, क्याट क्याट्स। जस्तो क साउन्ड हुनसक्छ, जस्तो क साउन्ड कस्तो अवस्थामा? चक, ओके। त्यसै गरी पिआरको पार्क, पार्क भन्छ नि, पार्क भनेको पार्क भइहाल्यो, पिआरके पार्क, यहाँ क साउन्ड छ, यहाँ अन्तिम साउन्ड क, park. So PARKS parks, parks, स। कहिलेकाहीँ अब म्याथबाट म्याथ्स भएको हुन्छ हैन, यस्तो अवस्थामा पनि हामीले प्लुरलमा MATHS maths, सामान्यतया म्याथ्स भनिँदैन। यस्तो अवस्थामा अन्त्यमा थ साउन्ड छ भने पनि, हो, थ साउन्ड छ भने पनि एस फर स, MATHS maths हुने गर्छ। ओके, MATHS maths. तर भावल वा बरग भदल मनम यवर छ भने, तर भावल कहिलेकाहीँ भावल हुनसक्छ, भावल छ वा भावल साउन्ड छ वा ब ड ग भ द ल म न ङ हरू य व र ज साउन्ड छ भने, यसको य व र छ भने यसको पछाडि यसको उच्चारण के हुन्छ? ज, यसको उच्चारण ज। तर which sound? यदि फर्स्ट साउन्ड सिङ्गुलर नाउनको अन्तिम साउन्ड, सिङ्गुलर नाउनको अन्तिम साउन्ड, ओके, सिङ्गुलर नाउनको अन्तिम साउन्ड भनौँ, अन्तिम साउन्ड यदि के छ? भावल छ, जस्तो खाऊ, खाऊ भन्दा अन्तिममा उ साउन्ड आयो भने त्यसलाई भावल मानिन्छ। COW खाऊ, उ साउन्ड आयो नि, आ इ उ त भावल हो। साउन्डको रूपमा, not letters, we are talking about sound here. Sound भन्ने बित्तिकै हामीले अप्ठ्यारो लाग्न सक्छ हामीलाई, ओहो हामीले त AEIOUलाई चाहिँ भावल भनेर पढेको, बाँकी other letters are consonant letters भनेर पढेको हो, अनि फेरि यो कहाँदेखि आयो भन्ने कुरा हो। साउन्ड भन्ने बित्तिकै साउन्ड दुई प्रकार, भावल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? क ख ग घ साउन्ड भन्ने बुझ्नु पर्यो, सरी कन्सोनेन्ट। भावल भन्ने बित्तिकै अ आ इ सम्झिनु पर्यो। भावल भन्ने बित्तिकै हामीले री बाहेक अरू हुन्छ नि, अ आ इ ई है। भावल साउन्ड र कन्सोनेन्ट साउन्ड चाहिँ हामीले बुझ्दाखेरि हामीलाई एकदम सजिलो हुन्छ, भेरी इजी।
हाम्रो नेपाली ल्याङ्ग्वेजमा अ आ इ भन्ने अक्षरहरू छ, साउन्डहरू छ। त्यही अ आ ईलाई हामीले भावल साउन्ड भन्ने हो। Consonant sound, CONSONANT, consonant sound भन्ने बित्तिकै हामीले क ख ग घ छ नि, जुन क ख ग घ ग्यास यो साउन्डहरूलाई कन्सोनेन्ट साउन्ड भनेर बुझ्नुपर्छ। We should understand it. Vowel साउन्डबाट सुरु भयो, नाउनको अगाडि एन लाग्छ। कन्सोनेन्ट साउन्डबाट सुरु भयो भने अ लाग्छ नि, हो। जस्तो VOWL vowel साउन्डबाट कुनै पनि noun if starts with a vowel sound, if a noun starts with a vowel sound, we should use an. Singular countable noun यदि गर्न सकिने र त्यो सिङ्गुलर छ भने त्यो नाउन यदि अ आ ईबाट सुरु हुन्छ भने एनको प्रयोग हुन्छ, एउटा भन्दा। जस्तो एन एप्पल यस्तो हुन्छ नि, an arm, ARM arm, an arm भन्न सक्छौँ हामीले। खासमा त अब ह्युमन बडी पार्ट्समा the लाग्छ, तथापि हामीले एन एन्ट, एन एलिफन्ट यस्ता वर्डहरू आईबाट सुरु भएका वर्डहरूमा एएनएन लाग्छ, एउटा भन्दा। कखबाट सुरु भएका वर्डहरूमा अ लाग्छ। यो पछि हामी आर्टिकल पढाउँला डिटेलमा। तर अहिले हामीले भावल भन्ने बित्तिकै I, consonant भन्ने बित्तिकै क ख ग घ। त्यस कारणले यो सिओडब्लु खाऊ भन्दाखेरि के आयो यहाँ? उ आयो, COW cow. So what is उ? Vowel or consonant? के भयो? भावल भयो कि कन्सोनेन्ट भयो?
U.
Yeah.
Vowel.
This is U is vowel here. So COWS, cows. कुरा कुरा होइन, कुरा साउन्डको। यहाँ त W छ नि त। W is consonant, but here is vowel. COW cow. Cow. U is vowel. त्यस्तो अवस्थामा S मात्रै लाग्छ र COWS के हुन्छ? Cows or cows? Cows or cows? S for J.
Cows. J.
Yeah, cows. Not only vowel, not only in vowel.
Cows.
BOW bow, BOWS bow, LAW law, LAW law, law, a sound आयो नि। अब LAW law भनेको कानुन, LAW law, कुन साउन्ड आएको छ यहाँ? A sound. LAW law. What is a? Vowel. So यदि कुनै पनि नाउनको अन्तिम साउन्ड, काउन्टेबल सिङ्गुलर नाउनको यदि अन्तिम साउन्ड भावल छ भने अब यसलाई हामीले प्लुरल बनाउनु पर्यो भने LAWS laws or laws? Laws. S for what? S for ज। अन्तिम साउन्ड कुनै पनि नाउन, सामान्य हामीले यहाँनिर अहिलेसम्म noun singular and plural, while when we talk about the noun number, noun what? The number. जब हामीले नाउन the number अर्थात् वचन, वचनको बारेमा कुरा गर्छौँ, वचन दुई प्रकारको छ। The number, noun the number. When you talk about the noun the number, there are two kinds of numbers. वचन दुई प्रकारको छ, एउटा सिङ्गुलर नम्बर, प्लुरल नम्बर, अथवा singular noun, plural noun. Noun singular हुनसक्छ, प्लुरल हुनसक्छ। अब सिङ्गुलरबाट प्लुरल बनाउने तरिकामा छौँ हामी। अनकाउन्टेबल नाउन त सधैँ सिङ्गुलर हुन्छ। अब प्रोपर नाउन पनि लगभग सधैँ सिङ्गुलर हुन्छ। सुर्खेत कहिले प्लुरल होला? काठमाडौँ कहिले प्लुरल होला? जनकपुर कहिले प्लुरल होला? दाङ कहिले प्लुरल होला? प्रोपर नाउन हो नि त यिनीहरू। सन्डे मन्डे प्लुरल हुँदै हुँदैन, होइन? प्रोपर नाउन लगभग प्लुरल हुँदैन। हुने भनेको कमन नाउन हुन्छ प्लुरल। अर्को uncountable noun never plural. WATR water, waters, it's impossible. MILK milk, impossible, milks हुँदैन। So proper nouns are never plural. Proper नाउन्सहरू कहिले पनि प्लुरल हुँदैन। हुने भनेको कमन नाउन हो। Common nouns can be changed into plural. So to change into plural, here are certain rules. First rule is noun को पछाडि एस थपिन्छ प्लुरल बनाउँदा। सिङ्गुलरबाट प्लुरल बनाउने तरिकामा पहिलो रुल भनेको नाउनको पछाडि एस थपिन्छ र एस थप्दा त्यो एसको उच्चारण, अब हामीले एस थपेर प्लुरल मात्रै बन्छ भन्ने मात्रै सिकेर त काम लागेन, त्यसलाई हामीले बोल्ने कसरी स्पिकिङमा युज गर्ने त? एस त थप्ने ल, COW cow, COWS cows, BOK book, BOKS books हुन्छ भन्यौँ हामीले, तर काउको काउस नभएर काउज हुन्छ भन्यौँ। हो, यो एसको उच्चारण या त स हुनसक्छ या ज।
जब हामीले नाउनमा when we add s to make plural after singular noun, singular noun पछाडि जब हामीले s थप्छौँ, त्यो s को उच्चारण दुईटा हुन्छ, एउटा स, नेक्स्ट ज। स हुँदो रहेछ जब अन्तिम साउन्ड, नाउनको अन्तिम साउन्ड के छ?
ज।
पटक फथ छ। हो, अन्तिम साउन्ड के छ? पटक भने त्यसको पछाडि एस लाग्यो भने एस फर स हुन्छ भनेपछि सिएपिएस क्याप्स, प सिएटिएस क्याट्स, हो, पिआरकेएस पार्क्स, या त्यसै गरी पटक फथ जस्तो आरओओएफएस रुफ्स, रुफ्स, एमएटिएचएस म्याथ्स, पटक फथ पछि एस लाग्यो भने स।
फ।
तर अन्तिम साउन्ड यदि भावल छ भने चाहिँ भावल साउन्ड यहाँ लेटरको कुरा होइन है, लेटरको कुरा होइन। जस्तो सिओडब्लु काउ, एलएडब्लु लमा त लेटर त यहाँ कन्सोनेन्ट छ। साउन्ड भनेको भावल साउन्ड भनेको I, consonant sound भनेको क ख ग। यदि I sound आयो जस्तो सिओडब्लु काउ अन्त्यमा उ आयो, सिओडब्लुएस के हुँदो रहेछ? एस फर ज, काउज। एलएडब्लु ल अ आयो, एलएडब्लुएस लज। कानुनहरू भावल साउन्ड आयो भने यस्तो हुन्छ। फेरि अर्को पनि छ, फेरि यहाँबाट लाग्न सक्छ। अब त्यसो भने जिओइएस ठिक छ, त्यहाँ पनि जिओइएस त्यो भबमा पनि त्यही नियम लागु हुन्छ। जिओ गो, जिओइएस गोस नभएर गोज हुन्छ। नाउनमा मात्र नभइकन बडग भदल मनङ यवर, बडग भदल मनङ, बडग भदल मनङ यवर, ठ्याक्कै 12 महिना सम्झे जस्तै हुने भयो। एउटा त भावल भयो, अघि प ट क फ थ 5 सम्झिनु पर्यो स हुनको लागि। ब ड ग भ द ल म न ङ य व र, यो साउन्ड सम्झिनु पर्यो। जस्तो ब आउँछ, यदि नाउनको अन्त्यमा यदि ब साउन्ड आयो भने त्यसको पछाडि यदि एस लाग्यो भने के हुँदो रहेछ? ज हुँदो रहेछ। Please let's remember such words. यस्ता वर्डहरू के के हुन सक्छ? यस्तो वर्डहरू के के हुन सक्छ? जस्तो अघि हामीले भन्यौँ नि बिएजी ब्याग, ब ड ग, बिएजी ब्याग, बिएजी ब्याग अन्त्यमा के आयो? ग साउन्ड। या अब हामीले बिएजिएस के भन्यो? ब्याग्स। बिएस फर ज, BAGS bags. According to British pronunciation, according to British English, we should pronounce as j. But American pronunciation मा bags भनेको पनि पाइन्छ, bags. But in British English, when there is g sound, S becomes j. यदि सिङ्गुलर नाउनमा बिएजी ब्याग्स छ, यसलाई प्लुरल बनाउँदा एस थपेर प्लुरल बनाइन्छ भने BAGS bags, bags, not bags, bags. I have a bag. I bought a bag. I bought two bags. I bought two bags. So here BAGS bags. Next, अरू के के हुन सक्छ? यस्तै वर्डहरू बडग भदल मनल यवर मध्ये कुनै पनि एउटा। सिआर खा, सिआर खा, के आयो यहाँ? अब यहाँ त आ नै आयो, खा, अलिकति र पनि आउँछ, ल र नै मानौँ यसलाई, खासमा र उच्चारण हुँदैन। खा, car. He has a car. There is a car. Car र एकदमै यसलाई हामीले ब्राकेटमा राखेको कारण एकदम साइलेन्ट छ यो। एनिवे यो र हो भन्ने बुझ्नु पर्यो, बडग भदल मनङ य रमै पर्यो। So what is C, what is plural? CARS cars. Cars. There are two cars. है त, there are two cars. अब यो झट्टै हेर्दा प्रोनाउन्सिएसन रुल जस्तो पनि भयो, नाउनको पछाडि एस थपेर प्लुरल बनाइन्छ भन्ने त सिङ्गुलर प्लुरलको रुल पनि भयो, बट हामीले यो भित्रको प्रोनाउन्सिएसन रुल पनि बुझ्नुपर्ने भयो। कार। नेक्स्ट अरू के के हुन सक्छ? अरू के के हुन सक्छ? ओके, भवेल जिआइआरएल what? जिआइआरएल ग, ल आयो नि अन्त भयो, बड ग भद ल, GIRL girl. She is a girl. They are girls. They are girls. तिनीहरू केटीहरू हुन्। GIRLS girls. Next हजुरहरूले पनि भन्न सक्नुहुन्छ कुनै नाउन भन्नुहोस् न ल, अन्तिममा बडग भदल मनङ यवर आउनु ल। ROM room, room means कोठा। Okay, there is a room, there are rooms, there are rooms. यदि अन्त्यमा म, अन्तिम साउन्ड म छ भने ROMS rooms. Okay, त्यसै गरेर अब अन्त्यमा एफ एफई छ भने यो नियम अहिले आउँछ, CALVS calves, यो पनि ज हुन्छ, CALVS calves. CALFS हुँदैन नि त, CALFS हुँदैन, CALF calf, CAL यदि अन्त्यमा एफ एफई छ भने VS मा जान्छ। अस्ति हामी प्रोनाउन्सिएसन रुलमा पनि यो पढ्यौँ, CALVS calves. Okay, CALVS calves. So in this way, अब हामीले योबाट हामी के कुरामा clear, what should we be clear in? We should be clear in if the sound of countable singular noun is the final sound, अन्तिम sound vowel अथवा बडग भदल मनङ यवर छ भने हामीले के गर्नु पर्दो रहेछ? एस फर के हुँदो रहेछ? ज हो। अर्को अन्तिम साउन्ड भावल बडग भदल मनङ यवर भएमा स एस फर ज हुँदो रहेछ भने यदि अन्तिम साउन्डमा के छ? प ट क फ थ भएमा एस फर के हुँदो रहेछ? स। यो नियम हामीले बुझ्नु पर्यो। नाउनको पछाडि एस थपिन्छ सामान्यतया प्लुरल बनाउँदा। र यस्तो अवस्थामा यदि अन्तिममा आएको एस पनि यदि भावल साउन्डको पछाडि बडग भदल मनङ यवर साउन्ड पछि आयो भने एस, यसको उच्चारण ज हुन्छ। पटक फथ पछि एस आयो भने यसको उच्चारण स हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। ल, here are some words. त्यसपछि हामी नेक्स्ट रुलमा जाउँला। What is the next rule? ल, दोस्रो नियम के होला? प्लिज, यदि नाउनको अन्त्यमा कुन कुन लेटर्स छ भने प्लुरल बनाउँदा इएस थपिन्छ होला। कुन कुन छ भने इएस थपिन्छ होला?
Yes.
Number टूमा जाउँ न। Number two.
Yes, yes.
नाउनलाई हामीले इएस थपेर पनि प्लुरल बनाउन सक्छौँ। मतलब यदि नाउनको अन्त्यमा एस, नाउनको अन्त्यमा यदि एस छ, नाउनको अन्त्यमा एस छ अथवा एसएस डबल एस पनि हुनसक्छ, कहिलेकाहीँ एसएच पनि हुनसक्छ नाउनको अन्त्यमा हो। अर्को सिएच हुनसक्छ, सिएच ओ छ, एक्स छ, Z भएमा
O. Z.
Plural कसरी बनाइन्छ? प्लुरल बनाउँदा इएस थपिन्छ।
ES थपेर।
सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ हो। This is general rule, number 1 rule. र त्यो एसको उच्चारण पनि स अथवा के हुन सक्छ? ज हुन सक्छ। कस्तो अवस्थामा स हुने रे? नाउनको अन्त्यमा के के छ भने स हुने?
प ट क
पटक फथ, पटक फथ, पटक फथ छ भने के हुन्छ? पटक फथ साउन्ड छ भने यस हुन्छ। भावल र बडग भदल मनङ एउटा, भावल र बडग भदल मनङ एउटा, यति सम्झिनुहोस् न। पटक फथ फर स, एस फर स, भावल एन्ड बडग भदल मनङ एवर, भावल एन्ड बडग भदल मनङ एवर, 12वटा साउन्ड सम्झिनु पर्यो। त्यसको पछाडि एस छ भने we should होइन एस फर ज, it becomes S becomes ज। First rule to make plural है त। प्लुरल बनाउने, नाउनलाई सिङ्गुलरबाट प्लुरल बनाउने फर्स्ट रुल हामीले सामान्यतया के राख्यौँ? नाउनको अन्त्यमा एस थपिन्छ र प्लुरल बनाइन्छ। सेकेन्ड रुल, नाउनको अन्त्यमा S S S S H C H O X Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ। This is the. र अब यो इएस को उच्चारण के हुन्छ होला? ES for what? ES को उच्चारण के हुन्छ होला? स पनि हुन सक्छ, स पनि हुन सक्छ, ज पनि हुन सक्छ, यो आवश्यकता अनुसार हुन्छ। यदि यो इएसमा पनि च स ज साउन्ड छ भने हैन, ज पनि हुन सक्छ र इज पनि हुन सक्छ, दुईटा। ES for ज, ES for what? ज or ES for is हुन सक्छ। कस्तो अवस्थामा ज भन्दा भवल छ भने यस्तो अवस्थामा ज हुन्छ, जस्तो सिङ्गुलरबाट प्लुरल। अब हामीमा यहाँनिर गल्ती के गरेर आउँछ भने हामीले एस भनिरहेको हुन्छौँ, इएस एस एज भनिरहेको हुन्छ। एज होइन है, एज होइन, not as, not as. हामीले धेरैले एज भनिरहेका हुन्छौँ, बेन्चेज भनेको हुन्छ, बिएनसिएचइएस बेन्चेज होइन, not benches. This is wrong pronunciation. BNCHES benches हुँदैन। जस्तो हामीले भन्छ नि बिइएनसिएच बेन्च, अब अन्त्यमा सिएच आएपछि त प्लुरल बनाउँदा के गर्नु पर्यो? बिइएनसिएचएस गरेर त भएन। नाउनको अन्त्यमा सेकेन्ड रुलले के भन्छ भने नाउनको अन्त्यमा S S S S H C H O X Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ भनेको छ। अब हामीले बिएनसिएचइएस गर्नु पर्यो, एस मात्रै थपेर त भएन प्लुरल बनाउँदा। There is a bench, there are two benches, benches. ES for is हुन्छ, not as. हामीले बिएनसिएचइएस, बिएनसिएच त बेन्च भइहाल्यो, यसको समस्या भएन। अब ES for is, bench plus is मिलेर के भन्छ? बेन्चेज भन्छ कि benches? Bench plus is Benches,
Benches.
Benches.
Benches, benches. So BNCH is, BNCHES is benches, not benches. त्यस कारण हामीले ES को फर्म या त ज हुन्छ अथवा it becomes is. यसरी बुझ्नु पर्यो, it becomes is. Okay, यसको उच्चारण या त बेन्च BNCHES benches, यसको उच्चारण या त के हुँदो रहेछ? ज हुन सक्छ वा के हुन सक्छ? के हुन सक्छ? इज हुन सक्छ, ज अथवा इज हुन सक्छ है त। अर्थात् हामीले बिएनसिएच बेन्चबाट BNCHES benches, not benches है त। हामीले यसरी बुझ्नु पर्ने हुन्छ। सो अन्त्यमा यदि एस अथवा S S S S H C H O X Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ र यो इएस को उच्चारण ज हुन सक्छ वा इज हुन सक्छ। जस्तो एमएएनजिओ म्याङ्गो, अन्त्यमा के आएको छ?
O.
Mango. अब म्याङ्गोमा हामीले प्लुरल बनाउँदा के लाग्छ?
म्याङ्गोज।
म्याङ्गोज लाग्छ, एमएएनजिओइएस भयो। अब इएस को उच्चारण यहाँ के भयो?
Please, sir, ma'am, pin your video.
ज।
ज। MANGO mango, MANGOES mangoes, MANGOS mangoes. ES for ज, इएस फर ज है त, अर्थात् इएस फर ज भयो। अन्यथा ओ बाहेक अरूमा इज हुन्छ। अब हामीले यसो ख्याल गरौँ, ओ ज त एकदमै कम हुन्छ, जको प्रयोग एकदम कम हुन्छ। सो here कस्तो अवस्थामा हामीले we can use is. अब तिनवटा साउन्ड हुन्छ यहाँ, तिनवटा कुरो च स ज। अन्तिम साउन्ड च स ज छ भने यसको पछाडि यदि इएस थपिएको छ भने यो इज हुन्छ। अन्तिम साउन्ड, अन्तिम साउन्ड कुनै पनि नाउनको यदि अन्तिम साउन्ड च स ज छ भने त्यो पछि इएस लाग्यो भने त्यो इएस फर is हुन्छ। च स ज साउन्ड पछि इएस लागेर प्लुरल बन्यो भने इएस फर is हुने गर्दछ। So this is the rule here. कुनै पनि नाउनको अन्तिम साउन्ड च स ज छ भने यसलाई प्लुरल बनाउँदा इएस लाग्छ। पटक फथ भवल छ, बडग भदल मनङ्ग यो र सामान्यतया यस्तो अवस्थामा एस लागेर प्लुरल बन्छ भने च स ज वा ओ, विशेष गरी च स ज, जस्तो एस फर स, एसएस स, एसएच स, सिएच सिएच स, एक्स फर, यो एक्स नै हुन्छ, जेड फर ज, च स ज र कहिलेकाहीँ एक्स साउन्ड पनि हुनसक्छ, जस्तो एफओएक्स फक्स, अन्त्यमा स नै आयो, तर पनि स नै भनौँ, फक्समा पनि अन्त्यमा स नै आउँछ। एनिवे एक्स अन्त्यमा आयो, त्यसको पनि स नै हुन्छ, एक्स स साउन्ड। च स ज, जेड फर ज, ज साउन्ड हुन्छ। च स ज sound, if there is च स ज sound and when we add es to make plural, then es becomes is. अन्यथा यो ओ बाहेक अरूमा इज हुन्छ। ओमा कहिलेकाहीँ MANGOES mangoes, यो म्याङ्गोमा मात्रै इएस लाग्छ, अन्यथा अन्त्यमा ओ छ भने त धेरैमा एस लाग्छ है त। अन्त्यमा ओ छ भने एस मात्र लाग्छ, म्याङ्गो बाहेक अरूमा फेरि एस मात्र लाग्छ। यसरी पनि बुझ्नु होला। एमएएनजिओ म्याङ्गोमा मात्रै इएस लागेको हो, खासमा त भवलको पछाडि एस नै लाग्छ। जस्तो आरएडिआइओ रेडियोमा इएस हुँदैन, आरएडिआइओएस नै हुन्छ, रेडियोज, यहाँ पनि एस फर ज हुन्छ। यसरी बुझ्नु पर्यो, किनभने भवल भयो नि त, रेडियो आइको ओ आयो नि त, रेडियोज हुन्छ। कमान्डो, कमान्डो ट्रेनिङ, COMMANDO, कमान्डोमा पनि एस मात्र लाग्छ, COMMANDOS। कमान्डरबाट कमान्डोज भएको हो होइन, कमान्डरबाट कमान्डो, ट्रेनिङहरूमा कमान्डो ट्रेनिङ भन्छ नि, कमान्डो, कमान्डो तालिम, कमान्डर बन्ने तालिम। So commando, he is a commando, they are commandos, S मात्र लाग्छ, रेडियोमा एस मात्र लाग्यो, कमान्डो कमान्डोज। HERO, अब हिरोमा के हुन्छ? HERO hero, HEROS heroes. Okay, अब यसरी धेरैमा ओ को प्रयोग गरिन्छ। त्यस्तो अवस्थामा पनि एस फर ज नै हुन्छ, एस फर ज, अन्त्यमा ओ आयो भने ज, अन्यथा इएस भनेको च स ज छ भने इएस को प्रयोग गर्नु पर्यो हामीले। जस्तो अन्त्यमा च, MATCH, MATCH match, MATCH match, MATCHES matches खेलहरू, इएस फर is म्याचिज। अन्त्यमा च साउन्ड भएकोले के गरियो, च साउन्ड छ भने यहाँ इएस लाग्छ, च स ज साउन्ड छ भने इएस, अथवा अन्त्यमा सिएच आयो नि त, अन्त्यमा सिएच आएको कारणले गर्दा म्याचिज। अरू यस्तो वर्डहरू प्लिज हजुरहरू पनि भन्न सक्नुहुन्छ। अन्त्यमा S S S S H O X Z आउने वर्डहरू। बियुएस बस, अन्त्यमा एस आयो नि हो,
Yes, sir.
अन्त्यमा एस आयो हो,
यस।
अन्त्यमा एस आएको छ, एस फर के भएको छ, स भएको छ, यसमा पनि इएस लाग्ने भयो प्लुरल बनाउँदा। यदि च स ज साउन्ड छ भने इएस फर is हुन्छ। बियुएस इएस के हुन्छ अब?
Buses.
बसेस, बसहरू हो। त्यसै जिएलएसएस ग्लास, त्यो एसएस आयो भने पनि भनेको छ नि हो, बसको त अन्त्यमा एस आयो, जिएलएसएस ग्लास, एसएस आयो, S SS, SS for what?
Glass. Glasses.
फेरि पनि स, च स ज, ES for is, GLA SSES what?
Glasses.
Class पनि Sangita Magar ma'am हजुरले पिन गर्नु त,
Glass. ल,
बोर्ड कालो देखिए तपाईँ बोल्दा।
हजुरहरूले यदि ब्लर आइरहेको छ भने बोल्दा केही फरक पर्दैन, हामी मजाले बोल्न सक्छौँ। जो कोही सोध्नु होला अब आवश्यक परेको बेला।
यसलाई बायाँतिर सार्नु।
पिनै छ सर मेरो त।
हजुर।
हजुर बोल्दा ब्लर देखिन्छ नि।
मेरो त पिन गरेको छ सर।
तपाईँले गर्ने हो सर, तपाईँले गर्ने, त्यसपछि हुँदैन के।
शिव सर, हजुरले आफूले गर्नु होला। कस्तो गर्नु होला भने सुन्नुहोस् है एकछिन, पिनको बारेमा म पिनको बारेमा थोरै भन्छु हजुर सबैलाई। जस्तो पिन गर्दा हजुरहरूले अहिले यो पेजमा हुनुहुन्छ, म बोलिरहँदा यो भिडियो देखिराखेको छ, यसलाई बायाँतर्फ सार्नु होला। बायाँतर्फ सारेर एकछिन नबोल्नु होला हजुर।
नवीन सरको पनि पिन भएको छैन।
तपाईँहरू नबोल्नुहोस् है एकछिन, मैले सबैलाई फेरि अब फेरि म्युट गर्दाखेरि हजुरहरू बोल्ने अवसर हुँदैन कि सबैलाई म्युट गर्नुपर्ने हुन्छ कि यो रुल हामीले आफूले पिन गर्ने तरिका मैले भन्दैछु है त। त्यस कारणले पिन गर्नुको लागि यो पेजमा हजुर हुनुहुन्छ भने शिव सर, अब हजुरले यसलाई बायाँतिर सार्नुहोस् अनि यो व्हाइट बोर्ड देखिएको भिडियोलाई लङ प्रेस, केही समय लामो प्रेस गर्नुहोस् अनि यहाँ पिन भन्ने अप्सन देखाउँछ हजुरको मोबाइलमा, अनि त्यहाँ पिनमा क्लिक गरिदिनु होला है त। फेरि पनि म भन्दैछु,
सर पिन गर्दा के हुन्छ सर? के को लागि पिन हो यो?
पिन पहिला सुन्नुहोस् है, पहिला पिन गर्नुहोस् सबैले, त्यसपछि थाहा पाइहाल्नुहुन्छ। ल पहिला पिन गर्नुहोस्।
गर्यो।
ल अहिले यो बोर्ड अहिले यहाँ कालो देखिएको छ नि, मैले पिन गरेको छैन त्यस कारणले अब म बोल्दाखेरि मात्रै यो व्हाइट बोर्ड देखिएको छ हो। एकछिन कोही पनि नबोल्नु होला प्लिज। ल अब यसलाई
म बोल्दा पनि देखेको छैन, मैले पिन गरेको।
ल ठिक छ, अब एकैछिन हजुरले सुन्नुहुन्छ भने पिन गर्ने तरिका भन्छु, नत्र फेरि अनम्युट गरेर क्लास अगाडि बढाउनु पर्ने हुन्छ। हजुरहरूले यसलाई यसरी बायाँतर्फ सार्नु होला पिन गर्दा, र यहाँ भिडियो देखिन्छ व्हाइट बोर्डको भिडियो, यो पेजमा जानु होला, यहाँ लङ प्रेस गरेर अब पिआइएन पिनमा क्लिक गरिदिनु भयो भने यो पिन हुन्छ। अब हामी जति बोले पनि बोर्ड देखिन्छ, बोर्डमा डिस्टर्ब आउँदैन भन्न खोजेको। पिन गरेपछि हामीले बोर्ड ब्लर देखिन्न। शिव सर पिन गर्नुभयो,
सर म बोलेको सुनेको छैन, अरू सरलाई सोध्नु त ब्लर देखिन्छ कि नै?
हजुरको ब्लर देखिएको छ कि छैन अरू बोल्दा?
छैन छैन सर, म बोल्दा छैन, बोर्ड देखिरहेको
जस्तो सङ्गीता म्याम बोल्दाखेरि
शिव सरले बोल्दा पनि बोर्ड देखिरहेको छैन है।
पिन गर्नुहोस् है, जसले पिन गर्नुहोस्, पिन गऱ्यो भने ब्लर देखिँदैन।
हो।
ओके नेक्स्ट, अब हामीले एसएस हुँदा सबैले पिन गर्नु होला, बायाँतर्फ सारेर अनि यो भिडियो देखिन्छ, त्यसमा लङ प्रेस गरेर त्यहाँ पिआइएन पिन अप्सन आउँछ, पिनमा क्लिक गरिदिनु भयो भने अब जो जति बोल्दा पनि बोर्ड हजुरहरूले क्लियरसँग देख्न सक्नुहुन्छ। नेक्स्ट, अब एसएच छ भने पनि हामीले we should add ES to make plural. Okay, जस्तो बियुएसएस बुस भन्छ नि, बुस भनेको झाडी, यहाँ पनि इएस लाग्यो, बुस मिन्स झाडी, अन्त्यमा एसएच आएको छ हो। एसएच फर स, खास मोटो स भन्छ, एसएच स, एनिवे ठिकै छ, स साउन्ड। बियुएसएच इएस के हुने भयो? बुसिज, बुसिज, बुसिज हुने भयो। त्यसै गरी सिएस फर स, जस्तो अन्त्यमा सिएच आउने नाउनहरू
सिएच आउने बेन्च, बेन्चिज,
यस बेन्च या बिएनसिएच बेन्च, अन्त्यमा च आयो भने चस ज, अन्त्यमा चस ज साउन्ड छ भने इएस थपेर प्लुरल बन्छ, ES for is. बिएनसिएच इएस के हुने भयो?
Benches,
Benches. ES for is, bench plus is मिलेर बिएनसिएच त bench, okay, BNCH bench plus is के भयो? बेन्च प्लस is benches भयो, बेन्चेज हुँदैन,
bench,
benches, BNCHES benches, bench plus is benches. अब ओ फर ज हुन्छ फेरि है त, जस्तो एमएनजिओ म्याङ्गोको म्याङ्गोज, अनि एमएनजिओ म्याङ्गो छ भने अन्त्यमा ओ छ भने एमएनजिओएस हुन्छ म्याङ्गोज, इएस फर ज, अन्त्यमा यो ओ साउन्ड छ भने ज हुँदो रहेछ। जस्तो आरएडिआइओएस रेडियोज, म्याङ्गो बाहेक अरू धेरैमा ओमा ओ फर ओ ओ छ भने अन्त्यमा एस मात्रै थप्नुपर्छ, फेरि म्याङ्गोमा मात्रै इएस लाग्ने गर्छ। त्यसै गरी म्याङ्गो अरू के के हुनसक्छ? अन्त्यमा ओ भयो भने प्लुरल हुने त्यस्तो वर्डहरू खासै मैले पनि देखेको छैन। अन्त्यमा ओ हुँदा रेडियोमा चाहिँ हामीले आरएडिआइओ एस मात्रै हुने गर्दछ। कमान्डोमा पनि के हुने गर्दछ?
कमान्डो, एस मात्र लाग्ने गर्छ। त्यसै गरी अदर वर्ड्स, धेरै वर्डहरूमा we add S only. अब हिरोमा HEROES, हिरोमा पनि इएस हुन्छ है। HERO hero, S होइन, हिरोमा पनि इएस लाग्छ। HERO hero, hero नायक, HEROES heroes, यो पनि जब।
Buffalo, buffalo.
Buffalo, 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 या छ नि त, त्यहाँ पनि इएस लाग्यो, बोफेलो। हिरोमा पनि इएस लाग्यो कि अप्सनहरू पनि छ, BUFFALO buffalo, buffalo, BUFFALOES लाग्छ यहाँ पनि बोफेलोज। अर्थात् अन्त्यमा ओ आयो भने पनि इएस लाग्दो रहेछ। तर केही वर्डहरू जस्तो RADIO radio, COMMANDO commando, केही वर्डहरूमा एस मात्र लाग्छ है त, त्यो एक्सेप्सनल भयो। र अन्त्यमा ओ छ भने के हुँदो रहेछ, त्यसको पछाडि इएस लाग्यो भने इएस फर ओ को पछि इएस छ भने यस्तो अवस्थामा यो ES for job, job, MANGOES mangoes, not स, HEROES heroes, BUFFALOES buffaloes, job भयो। नेक्स्ट थिङ, अन्त्यमा एक्स छ भने के हुन्छ होला? त्यो पनि स नै हो। जस्तो TX tax, FOX fox, BOX box, यस्तो वर्डहरू हुन्छ नि अन्त्यमा एक्स आएको वर्डहरू। एक्स आउने बित्तिकै यहाँ टिएक्स ट्याक्स भन्ने बित्तिकै त स साउन्ड भयो नि होइन र? एफओएक्स फक्स स साउन्ड मान्नु पर्यो, बिओएक्स बक्स यो पनि स साउन्ड नै मान्नु पर्यो। सो यसमा पनि यदि अन्त्यमा एक्स छ भने पनि हामी टिएक्स इएस के भयो? ट्याक्स मिन्स कर, जस्तो VAT is a tax, TXES taxis, taxis, okay. FOX फक्सको FOXES फक्सिज, फ्याउरोहरू, BOX box, BOXES
boxes.
Boxes भयो, is sound नै भयो बक्समा पनि। अब जेड फर जेड भनेको खास त्यति वर्ड्स त छैन, जस्तो के के हुनसक्छ, जस्तो बियुजेड बज भन्ने छ, BUZZ buzz, BUZZES buzzies, मौरीको भुनभुन आवाजहरूलाई बजिज। अन्त्यमा जेड भने अरू वर्ड के छ? ओके, एनिवे ल ठिकै छ, buzz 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 buzz, BUZZES buzzies, जेडबाट धेरै छैन। Anyway S SS SS CS O X Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ। एउटा प्लुरलको रुल यो भयो। नेक्स्ट अर्को के हुन सक्छ? नम्बर 3 मा प्लुरल बनाउँदा अरू के के गरिन्छ? इनसाइड भोवेल चेन्ज भन्छौँ नि हामी। ओके, त्योभन्दा अगाडि वाइमा जाउँ। वाइ जस्तो यदि वर्डको अन्त्यमा नम्बर 3 मा अन्त्यमा वाइ छ भने के गर्ने?
वाइलाई हटाएर आइइएस थपिन्छ
कस्तो अवस्थामा गर्ने?
जस्तै
जस्तै
सिङ्गुलर सब्जेक्टमा बेबी भयो भने सर बेबीलाई वाइ हटाएर
यस
त्यसमा आइइएस थपियो, सिटीहरू भयो सर, जस्तै होइन सर, सिटीमा सिटिज।
अन्त्यमा वाइ छ र सो अघि
अगाडि कन्सोनेन्ट छ,
सो अघि कन्सोनेन्ट लेटर भएमा, कुनै नाउनको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर भएमा वाइलाई हटाएर के गरिन्छ? आइएस गरिन्छ, हटाएर आइएस गरिन्छ। यही नियम हो 3 नम्बर। तर वाइ अघि भवल भएमा के गर्ने? तर वाइ अघि भवल लेटर भएमा के गर्ने? वाइ पछि वाइ पछि के गर्ने?
एस लगाएर
वाइ पछि एस थपिन्छ। यही हो नि।
यदि सिङ्गुलर काउन्टेबल सिङ्गुलर नाउनको अन्त्यमा, काउन्टेबल सिङ्गुलर नाउनको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने, वाइ छ र कन्सोनेन्ट लेटर भएमा, सो अघि कन्सोनेन्ट लेटर भएमा वाइलाई हटाएर आइएस गरिन्छ, वाइ अघि भावल लेटर भएमा वाइ पछि एस थपिन्छ। ल यसमै छलफल गरौँ न। ल सिङ्गुलरबाट प्लुरल। अब सिङ्गुलर नाउन कस्तो अवस्थामा, प्लुरल नाउन कस्तो अवस्थामा प्रयोग गर्ने, यो पनि हामीले ख्याल गरिरहनु पर्ने हुन्छ। जस्तो singular noun takes singular verb, plural noun takes plural verb भन्ने नियम छ एउटा। Singular noun takes singular verb हिजो हामीले अन्त्यमा अलिकति चर्चा गरेका थियौँ, यो विषयमा गरेका थियौँ। Singular noun takes singular verb, plural noun takes plural verb. के के होला सिङ्गुलर र भर्ब र प्लुरल भर्ब भनेको? Is was has,
singular भनेको
is was has,
is was has अनि
does र is was has है।
five.
सिङ्गुलर नाउन हामीले सिङ्गुलर नाउनसँग is, was, has, does, verb five.
Is
Does.
यो कोसँग प्रयोग गर्ने? सिङ्गुलर नाउनसँग is was has does verb five लाग्छ।
सिङ्गुलर
नाम।
अर्को पनि सम्झिनु, इजबाट
नाम पनि। नाम।
वाजबाट वेयर,
Are, were,
ह्याजबाट have,
had,
do र भर्ब वान। यो कुनसँग प्रयोग गर्ने?
Plural.
Plural नाउनसँग। Plural नाउनसँग यी भर्बको प्रयोग हुन्छ। त्यसै गरी दिससँग सिङ्गुलर नाउन, दिससँग
Plural.
Plural noun. This is a pen, these are pens. द्याटसँग singular noun, दोजसँग plural noun. That is a pen, those are pens. THERE देयरसँग singular र प्लुरल दुवै हुन सक्छ। There is a book, there are books. अर्थात् यो पनि हामीले ख्याल गर्नु पर्यो। This द्याटले के लिन्छ? This that, this द्याटले, this that भनेपछि सिङ्गुलर नाउन।
सिङ्गुलर।
This those भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? प्लुरल नाउन हुन्छ। This is a book, that is a book, these are books, those are books. THERE देयरसँग singular plural दुवै हुन्छ। There is a book, there are books. त्यसै गरी सिङ्गुलर नाउनसँग is was has does verb five. Plural नाउनसँग इजको plural are, वाजको plural where, ह्याजको have, डजको do, verb फाइभको भर्ब वान। नाउनमा एसइएस लागेर सामान्यतया प्लुरल बन्छ, भर्बमा एसइएस अन्त्यमा एसइएस छ भने सिङ्गुलर हुन्छ। त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। ओके, अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर भएमा, वाइ अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने वाइलाई हटाएर आइएस गरिन्छ, अथवा ठिकै छ भने अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर भएमा वाइलाई हटाएर आइएस गरिन्छ। ल यसमा जाउँ न त। अन्त्यमा वाइ हुनु पर्यो र अगाडि के आउनु पर्यो? कन्सोनेन्ट लेटर आउनु पर्यो वाइ भन्दा अगाडि। जस्तो बिएबिवाई के हुन्छ?
बेबी।
बेबी।
बेबी कुन नाउन हो? Proper common, sorry proper noun हो कि?
Common noun.
Baby त कमन हो।
Baby common noun. Gender कुन हो?
Baby common noun.
Gender कुन हो? जेन्डर।
जेन्डर कमन जेन्डर होला सर।
कमन जेन्डर, जेन्डर हो, उभयलिङ्ग, जेन्डर पनि कमन है त। जेन्डर चारवटा नि, म्यास्कुलिन, फेमिनिन, कमन र न्युट्रल।
न्युट्रल।
यो पनि कमन जेन्डरमा पर्यो। सो सिङ्गुलर बेबी, अन्त्यमा के आयो? वाइ आयो।
अन्त्यमा वाइ।
सो वाइको अगाडि, वाइको अगाडि फेरि सो अघि भन्दा फेरि यो बी होइन नि फेरि।
त्यसको अगाडि
अन्त्यमा why, so अघि भनेको वाइको अघि भने, यसरी बुझ्नु पर्यो। अन्त्यमा वाइ छ र सो अघि भनेको वाइको अगाडि भनेको है त। वाइको अगाडि पनि के छ यहाँ? कन्सोनेन्ट।
कन्सोनेन्ट।
कन्सोनेन्ट छ भने के गर्ने? बिएबिवाइएस गर्ने हो?
होइन सर, त्यो वाइलाई हटाएर आइइएस लगाउनु सर, वाइलाई हटाएर।
IS, very good. यो वाइलाई हटाइदिने, अब बिएबी बेब मात्रै आयो। बिएबिआइएस आइएस गर्ने भनेको यही हो।
यदि काउन्टेबल सिङ्गुलर नाउनको अन्त्यमा वाइ छ र if there is Y at the end of a countable singular noun, we remove Y, we omit Y and add IES to make plural. If there is Y in a countable singular noun at the end of a countable singular noun, if there is Y at the end of a countable singular noun, we remove Y and add IES to form plural, to make plural. अर्थात् Story, very good.
Story, story.
जस्तो baby, he is a baby, अथवा there is a baby, there are babies. हुन्छ, देयरसँग there is a baby पनि हुन्छ, there are babies पनि हुन्छ, तर दिससँग त्यस्तो हुँदैन। This is a baby, these are babies, that is a baby, those are babies. यो पनि singular plural, this that singular, this दोजमा plural लाग्छ। त्यस्तै STORY store,
Story.
अन्त्यमा के छ? वाइ छ या?
वाइ छ।
र सो अघि के छ? वाइको अगाडिको are consonant letter, AEIOU बाहेकको अरू लेटरलाई कन्सोनेन्ट लेटर भन्छ। यस्तो अवस्थामा पनि वाइलाई हटाएर एसटिओआरसम्म त ठिक छ, यो लेख्नु पर्यो। अब वाइलाई हटाएर के गर्नु पर्यो? आइएस, एसटिओआरआइएस, स्टोरेज है त। अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने वाइलाई हटाएर आइएस गर्नुपर्छ। जस्तो अरू के हुनसक्छ?
सिटी।
या सिआइटिवाई सिटी, सहर। अन्त्यमा वाइ छ, वाइ अघि टी भनेको के हो?
अनि टी भनेको कन्सोनेन्ट।
कन्सोनेन्ट लेटरमा पर्छ। एइआइयु बाहेक अरू सबै कन्सोनेन्ट लेटर, अरू सबै consonant letters. Okay, CITY city, सिआइटीसम्म ठिक छ। वाइलाई के गर्नु त?
वाइलाई हटाएर आइइएस।
वाइलाई हटाएर आइइएसमा दिनु पर्यो।
आइइएस।
यो रुल यसमा पर्छ, नम्बर 3 रुलमा। नम्बर 1मा एस थपेर प्लुरल बनाउने, नम्बर 2मा S, SS, SH, CS, O, X, Z. बुझ्यो? कसरी सम्झिने? एस सम्झिनु पर्यो, डबल एस, एसएच हो, सिएच, ओ, एक्स, जेड, सातवटा सम्झिनु पर्यो। एस हुने तरिका S, SS, SH, CH, O, X, Z, सात। यो सात कुरा बिर्सिनु भएन, सातवटा लेटर्सलाई सम्झिनु पर्यो। S, SS, SH, CH, O, X, Z छ भने अन्त्यमा आफ्टर that के हुँदो रहेछ? इएस लाग्दो रहेछ नाउनको अन्त्यमा। फर्स्ट रुलले भन्यो नाउनको अन्त्यमा एस लागेर प्लुरल बन्छ र यसमा पनि पटक फत साउन्ड छ भने अन्त्यमा एस फर स हुन्छ भन्यो। भावल वा बडक बदल मनमा यवर 12वटा सम्झिनु पर्यो। भावल सहित 13वटा साउन्ड छ भने एस फर ज हुन्छ भन्ने सम्झिनु पर्यो। त्यसपछि अर्को के सम्झिनु पर्यो? नम्बर 2मा S, SS, SH, CH, X, O, Z यो छ भने यो सातवटा सम्झिनु पर्यो। यसको पछाडि इएस लाग्यो भने इएस लागेर प्लुरल बन्छ भन्ने सम्झिनु पर्यो। र त्यो इएसको पनि यदि च स ज साउन्ड छ भने इएस फर is हुन्छ, यदि ओ साउन्ड छ भने ज साउन्ड हुन्छ भन्ने बुझ्नु पर्यो। नम्बर 3मा हामीले अर्को के बुझ्नु पर्यो? यदि नाउनको अन्त्यमा वाइ छ, वाइ छ, वाइको अगाडि यदि भावल लेटर छ भने त्यहाँ वाइ हटाउनु पर्दैन, तर कन्सोनेन्ट लेटर छ भने वाइलाई हटाएर आइएस गर्नुपर्छ।
Rice, rice, Mr. David, you buy rice?
Vowel letter छ Vowel letter छ भने हामीले एस हटाउनु पर्दैन। यो कुरा पनि ख्याल गर्नु होला। जस्तो अहिले आउँछौँ हामी त्यहाँ, पहिला यहाँ छ अन्त्यमा वाइ छ, सो अघि कन्सोनेन्ट भएको वाइलाई हटाएर आइएस गरिन्छ। अब यति हामीले बुझेपछि यहाँ इक्जाम्पल्स त कति हो कति धेरै हुनसक्छ। एलएडिवाई लेडी, ओके, एलएडिवाई लेडीलाई पनि हामीले लेडी भनेको महिला, यसको प्लुरल बनाउनु पर्यो भने एस नथप्ने। There is a lady, there are two Two ladies भनेको हो।
ladies.
हामीमा के छ भने mistake, there are two lady भनिरहेको हुन्छ। I have a book, I have two book, यो एरर हो। हामी सेकेन्ड ल्याङ्ग्वेज लर्नर्सले गर्ने त्रुटि हो। There is a lady, there are two lady, अथवा लेडिज भन्नु पऱ्यो भने एलएडिवाई एलएडिवाइएस लेखिदिने, लेख्दाखेरि पनि मिस्टेक भयो। She is a lady, they are ladies. जस्तो सीको प्लुरल त दे हुन्छ नि, हिसी छ भने हिसी सिङ्गुलर हो, दे भनेको प्लुरल हो। जस्तो she is a lady, they are LADYS भन्छ, यो त्रुटि भइरहेको हुन्छ। सो यो गर्नु भएन है त।
अब अर्को कुरा फेरि लेडिज हुँदैन कहिलेकाहीँ। अब यो त लेडी थाहा पाइरहेको वर्ड भएन, एलएडिआइएस लेडिज। कहिलेकाहीँ लेडी भन्यो, एलएडिआइएस लेडिस, यसो हुँदैन। किनभने लेडी भन्दा अन्त्यमा ई आयो नि, भावल आउने बित्तिकै ज हुन्छ भन्ने बुझ्नु पऱ्यो। ठिक छ। ल, वाइ अगाडि। तर अर्को नियमले के भन्छ? तर वाइ अघि भावल लेटर भयो, वाइ पछि एस थपिन्छ। जस्तो बिओवाइएस के भयो?
बोइज।
यहाँ त आइएस भएन नि, के कारण?
किनकि अगाडि ऊ छ नि सर, भवेल छ नि त।
हो, यो वाइको अगाडि हुन्छ, बिओवाई बोयमा यो वाइको अगाडिको ओलाई हेर्नु पर्यो क्या हामीले। ओ त भावल भयो नि, एइआइओयु भावल लेटर्स भयो नि त। अब हामीले भावल लेटर र भावल साउन्डमा पनि फरक छ है, यसमा पनि हामी क्लियर हुनु पर्यो। के हो लेटर भनेको, के हो साउन्ड भनेको, यो कुरामा हामी क्लियर हुनु पर्यो। भावल लेटर भनेको के हो, भावल साउन्ड भनेको के हो? अब हामी यसमै कन्फ्युजनमा भयो भने अलिक गाह्रो हुन्छ। भावल लेटर भन्ने बित्तिकै हामीले पाँचवटा अक्षर सम्झिनु पर्यो, एइआइओयु हो। These are vowel letters, vowel letters. अब भावल साउन्ड भन्ने बित्तिकै के बुझ्नु पर्यो? भावल साउन्ड भन्ने बित्तिकै अ, आ, इ, ई, उ, ऊ, ए, ऐ, ओ, औ, अङ, अहसम्म सम्झिनु पर्यो भावल साउन्ड। कन्सोनेन्ट लेटर भन्ने बित्तिकै एइआइओयु बाहेक अरू लेटर्सलाई सम्झिनु पर्यो। कन्सोनेन्ट साउन्ड भन्ने बित्तिकै हाम्रो नेपाली क ख ग, हामीले जो पहिला जुनियर लेभलमा पढ्यौँ, के क के छ, अर्थात् क ख ग घ ङ यस्ता साउन्डहरू कन्सोनेन्ट साउन्ड भनेर बुझ्नुपर्छ अहिलेदेखि, किनभने पछि आर्टिकलमा पनि काम लाग्छ यो भावल साउन्ड, भावल लेटर भनेको यो भयो। यसमा एनी कन्फ्युजन? अरू यस्तो वर्डहरू के के होला? ल, वाइको अगाडि भावल आउने।
Monkey.
Yes, monkey.
Day.
MONKEY monkey, अरू TOY toy, DAY day, यस्ता वर्ड। मङ्की मिन्स बाँदर, there is a monkey, त्यहाँ एउटा बाँदर छ, यहाँ पनि एस मात्र लाग्छ। MONKEYS monkeys, TOYS toys, DAYS days. अब यहाँ वाइलाई हटाउनै पर्ने, वाइ त बलियो छैन, वाइको अगाडि भावल लेटर आयो भने वाइ बलियो हुन्छ, वाइको अगाडि ओ भावल, वाइको अगाडि ए भावल आयो भने यस्तो अवस्थामा वाइको पछाडि एस मात्रै थप्नु पर्यो हामीले। ओके, वाइको अगाडि एस मात्रै थप्नु पर्यो। नेक्स्ट रुल नम्बर 4 मा के होला? प्लिज you can, हजुरहरूले आफैले गेस गर्न सक्नुहुन्छ। नम्बर 4 मा यदि नाउनको अन्त्यमा, नाउन भन्नाले कुन नाउन? सिङ्गुलर नाउन, नाउनको अन्त्यमा एफ वा एफई छ भने के गर्ने
यसलाई हटाएर भी के भन्छ अरे, भिएस लगाउने सर।
भने यो एफ एफईलाई हटाएर, एफ एफईलाई हटाएर भिएस गरिन्छ, हटाएर भिएस गरिन्छ, यही हो। अब यसको पनि एक्सेप्सन्स छ है, इएक्ससी पिटिआइओएनएस, केही एक्सेप्सन्स छ। इएक्ससी पिटिआइओएनएस एक्सेप्सन्स भनेको अपवादहरू, अपवादहरू नियम बाहेक हैन, नियम लागू नहुने वर्डहरू, जस्तो रुफको आरओएफएस रुफ्स हुन्छ, एसओएफ हुफको एसओएफएस हुफ्स, गफाडीलाई जिओएफ गुफको जिओएफएस गुफ्स, यस्तो रुफ हुफ गुफ यस्ता वर्डहरू छ केही जहाँ एस मात्र लाग्छ। रुफ भनेको छाना, हुफ भनेको गाईको खुर, जनावरको खुर, गुफ भनेको गफाडी। अब रुफ हुफ गुफमा चाहिँ अब यहाँ सामान्यतया यो डबल ओ भएको कारणले पनि हुनसक्छ। यस्तो अवस्थामा एफ भिएसमा जाँदैन, अन्यथा हामीले एफ एफई छ भने सिङ्गुलरबाट प्लुरल बनाउँदा के गर्नुपर्छ? हामीले भिएस गर्नुपर्छ। जस्तो ल वर्डहरू अब हजुरहरूले आफै भन्न सक्नुहुन्छ। सिएलएफ खा,
जस्तो वाइफ, काफ,
एफ भनेको बाछो, सिएलभी अन्त्यमा एफ छ भने यो एफलाई हटाइदिने, यो एफलाई हामीले डिलिट गर्नु, ओमिट गर्नु एन्ड भिएस गर्नु पर्यो हो।
काफ,
त्यसै गरेर हजुरले भने जस्तै डब्लुआइएफई वाइफ अन्त्यमा एफई छ भने पनि त्यो एफई
वाइफ, नाइफ,
वाइफ्स, या केएनआइएफई नाइफ छ भने पनि यो एफईलाई हटाइदिनु पर्यो, केएनआइभिएस नाइफ्स, सरी केएनआइएफई है, केएनआइएफई नाइफ छ भने एनआइभिएस नाइफ्स। अन्त्यमा एफएफई छ भने हामीले के गर्नु पर्दो रहेछ? यो एफएफईलाई भिएसमा चेन्ज गर्नुपर्छ। त्यसैपछि अर्को रुल के होला? अर्को रुल के हुन सक्छ? इनसाइड भवेल चेन्ज भन्छ नि। इनसाइड भवेल चेन्ज भनेको कस्तो होला? भित्रको भवेल चेन्ज गर्छ। जस्तो म्यानको के हुन्छ? म्यानको एमइएन
MEN
MEN हुन्छ।
इनसाइड भवेल चेन्ज भन्ने हुन्छ। एमइएन मे। केही नाउनको इनसाइड भवेल चेन्ज गर्दा, इनसाइड भवेल चेन्ज गरेर प्लुरल बनाउन सकिन्छ। भन्नुको मतलब यसलाई हामी फेरि हेरौँला। नम्बर 4 5मा इनसाइड भवेल चेन्ज गरेर भन्छ है त। इनसाइड भवेल चेन्ज जस्तो नाउनको इनसाइड भवल भित्रको भवल चेन्ज गरेर, भवल परिवर्तन गरेर प्लुरल बनाइन्छ। इनसाइड भवल चेन्ज गरेर प्लुरल बनाइन्छ। जस्तो सिङ्गुलरबाट प्लुरल, त्यस्तो वर्डहरू हजुरलाई थाहा छ पक्कै।
MAN man.
MAN म्यानको हामीले के गर्छौँ? एमएन म्यानको एमइएन मेन, एलाई ई गरियो। जिओ गुज छ भने यो गुस भनेको एक खालको राजहाँस भन्छौँ हामी, हाँस।
माउस।
जिएसई गिस। ओके।
टुथ।
टिओटिएस टुथ भनेको दाँत। टिई टिथ।
टिथ।
मोटामोटी यो भयो। बाँकी हजुरहरूलाई नोटमा पनि आउँछ। नाउनको इनसाइड भवल परिवर्तन गरेर प्लुरल बनाइन्छ। जस्तो he is a man, they are man. He she इटको plural they हुन्छ। एकदम ख्याल गर्नुपर्ने हामी। He C इटको, he C it भनेको योसँग सिङ्गुलर नाउन हुन्छ, यसलाई प्लुरलमा लिँदा के हुन्छ? दे हुन्छ है। He C इटको प्लुरल, he C इटको plural they हुन्छ। यसलाई एकदम ख्याल गर्नु होला। जस्तो he is a man, they are men, they लगाउनुपर्छ प्लुरल। There is a, जस्तो there is a goose, okay, there are geese. Okay, this is a tooth, these are teeth. That is a tooth, those are teeth. This is a teeth, this लाग्छ यहाँ। THESE, these are, this, that, this, he, she, it, यिनीहरूको प्रयोग हामीले प्रोनाउनमा पढ्छौँ नै। प्रोनाउन नाउन पछि हामीले प्रोनाउन, नाउन पछि हामीले प्रोनाउन भन्ने च्याप्टर पढ्छौँ नै, होइन? त्यहाँ पनि हामीले this, that, this, दोजमा फरक के छ, त्यसै गरी he, she, it, I, we, you, he, she, it, they, यिनीहरूको रूपहरू पाँच पाँचवटा रूपहरू छ, त्यो हामीले प्रोनाउनमा पढिहाल्छौँ। तर अहिले हामीले बुझ्नु पऱ्यो he, C, it भनेको सामान्यतया सिङ्गुलर नाउन, they भन्यो भने प्लुरल, अरू this that भन्यो भने सिङ्गुलर, this those plural. भावलको inside भावल परिवर्तन गरेर पनि प्लुरल बनाउन सकिँदो रहेछ। अरू के हुन सक्छ ल प्लिज? अर्को के हुन सक्छ? अर्को के हुन सक्छ? अनियमित तरिकाले हुन्छ केही न इएन आरइएन थपेर हुन्छ। त्यसको के के हो? नम्बर 6मा नाउनमा इएन वा आरइएन थपेर प्लुरल बनाइन्छ नि, के के होला त्यस्तो नाउनहरू? के के होला? इएन आरइएन थपेर प्लुरल बनाउने नाउनहरू के के होला? जस्तो ओएक्स, अक्सको प्लुरल के हुन्छ? अक्सिन। हुन त अक्सिन पनि हुन्छ, इएस पनि लाग्छ, तर यहाँ इएन लागेर पनि प्लुरल हुन सक्छ। इएन लाग्यो हो। सिएचआइएलडी चाइल्डको प्लुरल के हुन्छ? सिएचआइएलडी आरइएन, आरइएन लाग्यो नि। He is a child, they are children. There is an ox, there are oxen. OXEN, oxen. त्यसरी इएन लाग्यो, अक्समा इएन लागेर प्लुरल हुन्छ भने चाइल्डमा आरइएन लागेर प्लुरल हुन्छ। नम्बर 7, नम्बर 7 के हुन्छ?
आज सेभेनसम्म हामी गर्छौँ। नम्बर सेभेनमा के हुन्छ होला ल प्लिज? केही नाउनको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। केही नाउनको सिङ्गुलर र प्लुरल फर्म, प्लुरल रूप एउटै हुन्छ, रूप एउटै हुन्छ हो। जस्तो त्यस्तो नाउनहरू के के होला ल प्लिज? के के होला सिङ्गुलर र प्लुरल रूप के के होला? SHEEP sheep, SHEEP sheep, DER deer, DER deer, SWINE swine सुँगुर, SWINE swine सुँगुर, FISH fish, FISH fish. अहिले हामीले मोटामोटी यति चार पाँच भनेर हुन्छ। अन्त अरू पनि छ, नोटमा मैले राखिदिएको छु। केही नाउनको सिङ्गुलर र प्लुरल रूप एउटै हुन्छ। केही नाउन्सको सिङ्गुलर र प्लुरल रूप एउटै हुन्छ, तर यी नाउनहरू सब्जेक्टमा प्रयोग गर्दा के हुन्छ? सब्जेक्टमा प्रयोग गर्दा, यी नाउनहरूलाई सब्जेक्टमा प्रयोग गर्दा के हुन्छ? अ प्रयोग गर्यो भने, अ सिप भन्यो भने सिङ्गुलर भन्यो भने
अ आयो भने सिङ्गुलर, the आयो भने प्लुरल।
प्लुरल हुन्छ हो। यसरी बुझ्नु पर्यो। सब्जेक्टमा प्रयोग गर्दा अ आएमा सिङ्गुलर, दसँग प्रयोग गरिएमा, द आएमा प्लुरल हुन्छ।
प्लुरल। प्लुरल।
कुनमा? अब्जेक्टमा होइन, सब्जेक्टमा प्रयोग गर्दा। अ सिप भन्यो भने सिङ्गुलर, the सिप भन्यो भने plural. A sheep is eating grass, the sheep are eating grass. A deer is running, the deer are running. A swine is running, the swine are running. A fish is swimming, the fish are swimming. केही नाउन्सको सिङ्गुलर र प्लुरल रूप एउटै हुन्छ, तर सब्जेक्टमा प्रयोग गर्दा अ आएमा सिङ्गुलर हुन्छ, द आएमा प्लुरल हुन्छ। मुख्यतया यो सातवटा नियम हामीले सिङ्गुलर र प्लुरलमा हामीले बुझ्नै पर्ने नियमहरू छ। अब बाँकी थप एक्स्ट्रा नियमहरू पनि छन् अलिअलि। खासमा सिङ्गुलरबाट प्लुरल बनाउने तरिका नाउनको यति नै हो। 1 2 3 4 5 6 भनेर जुन रुलहरू आज हामीले यहाँ प्र्याक्टिस गऱ्यौँ, these are the most important rules to change the noun into plural, to change singular noun into plural. Any questions? यसमा हजुरहरूको केही क्वेसन्स छ भने we can discuss, हामी छलफल गर्न सक्छौँ। यो भिडियोलाई फेरि पनि हेर्नुहोला राम्रोसँग। Let's talk on homework. हामीसँग अझै 20 मिनट जति छ।
Excuse me sir.
Yes sir.
हाउसमा चाहिँ हाउस।
हाउसिज, अन्त्यमा स साउन्ड आयो नि।
यो प्लुरल र सिङ्गुलर दुइटै लाग्छ है हाउसमा?
SOUSE house, SOUSE house, S मात्र लाग्छ, तर अन्त्यमा स साउन्ड भयो नि। SOUSE house भनेको के भयो अन्त्यमा? हाउसको प्लुरल HOUSES houses. अन्त्यमा ई छ भने एस मात्रै थप्ने हो, तर यो भनेको स साउन्ड हो। स साउन्ड भएकोले यो के हुन्छ अब? House plus
houses.
Houses, Houses होइन,
Is.
हाउसिस।
हाउसिज, हाउसिज।
ज लाग्यो है।
होइन, इज लाग्यो, is.
Is, is, A.
Is.
Is.
अब होममा ज हुन्छ।
Is.
SOM home भन्दा यो अन्त्यमा म आयो नि, SOMES home हुन्छ।
हजुर हजुर। होम्स।
म साउन्ड आयो भने ज भयो, बडग भदल मनङ आयो भने ज हुन्छ, स साउन्ड आयो भने त इज हुन्छ, हाउसिज भयो। Any other questions?
कण्ठ परेन भने त सम्भवै छैन रहेछ यार सर।
हजुर।
मनमा कण्ठ नभइकन त सम्भवै छैन रहेछ नि त यार।
यो कण्ठ गर्नुपर्छ भन्ने पनि छैन, यो त प्रयोग गर्दा गर्दा हजुरहरूले प्रयोग गर्दाखेरि यसो ख्याल गर्ने मात्रै कुरा हो।
हामी अब स्पेलिङै नआउने मान्छेले त यस्तोहरू त अब कन्फ्युज हुन्छ यार।
होइन, हजुरको राम्रो छ नि इङ्ग्लिस, नो कन्फ्युज।
तर पनि मनमा बास्ना बस्छ नि त, ठिकै हुन्छ नि है सर?
हजुरले नै कन्फ्युज भनेपछि त यहाँ सबै कन्फ्युज भइहाल्छ फेरि।
म त म त सर पहिल्यै भनेको थिएँ नि त, म त सुरु केही पढ्नु पाएकै छैन, अनि त्यही भएर अब सुरुदेखि हो, अनि त्यही भएर अलिकति केही छैन, तर पनि नसिकेको भन्दा त सिकेकै धेरै राम्रो हुन्छ नि।
ठिक छ।
धेरै साहस भएछ। Thank you sir.
ल ल ल, अरू छ सर, आज क्लास बाँकी छ है। रविन्द्र, हामीसँग अझै 20 मिनट लगभग 15 मिनट छ। रविन्द्र चन्द 8:30 नै हामीले सम्झिनु होला, 7 बजीदेखि 8:30 क्लास। कहिलेकाहीँ अब खास 8:15 भने तापनि हामीले। रविन्द्र बालकेश, गुन्डा सर, अशोक ठगुन्ना, विजय नेउपाने, विक्रम विक, खरसङ लामा, चेली थापा, दीपक सुनवार, सुनिता तामाङ, इन्द्र कार्की, बिना लिम्बू, बबिता कार्की, ल thank you so much. Sachita KC, Krishna Sai, Lakshmi Katwal, Vijay Neupane, Sangita Magar, Gita Shahi, Sarala Khadka, Shobha Paudel, Shiv Paudel, Sarubyang, दुवैजना। ल हजुरहरू सबैलाई thank you so much. अब हामी धेरै समय लाउँदैनौँ, 10 मिनटमा सक्ने गरी हजुरहरूले साथ दिनुभयो भने 10 मिनटमा सक्छौँ। यसलाई हामी खासमा यो फ्युचर टेन्सको छ। ओके, फ्युचर टेन्समा रिलेटेड केही क्वेसन्स यहाँ छ। ल के थियो फर्स्ट क्वेसन? हजुरहरूले सबैले गर्नुभएको छ, एकदम राम्रो छ, यस्तो मिस्टेक छैन। You have done very
तिमीले के गर्नेछौ? What will you do?
yes. अब हामीले यसलाई टेन्स अनुसार, टेन्स नै भनौँ न, खास हामी टेन्स त पढेको छैनौँ, तैपनि सेन्टेन्स बनाउँदा हरेक च्याप्टरमा सेन्टेन्स काम लाग्ने भएकोले, सेन्टेन्स आइरहने भएकोले सेन्टेन्स बनाउन हामीले अलिअलि सिक्नै पर्छ। ल फ्युचर टेन्स भन्छौँ हामीले यसलाई, भविष्यकाल है त। फेरि हामी फ्युचर टेन्स भनिसकेको छ, नसोच्नु होला नयाँ सहभागीहरूले। हामी बेसिक लेभलको आज लगभग सेकेन्ड डेमा छौँ भन्दा पनि हुन्छ। नाउनबाट हामीले पार्ट्स अफ स्पिचलाई बेसिक लेभल 30 दिन, 30 30 40 दिनको क्लास हो हाम्रो। 30 दिनको जुनियर, 30 दिनको बेसिक र 40 दिनको इन्टरमिडिएट भनेका छौँ हामीले। पार्ट्स अफ स्पिच सबै सक्यौँ भने त्यो बेसिकमा राखिएको छ। यसलाई noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, इन्ट्रोडक्सनसम्मको chapter चाहिँ बेसिकमा पर्छ। त्यसपछि हामीले tense, voice, narration, causative verbs, question tags, conditionals, articles यिनीहरूलाई हामीले इन्टरमिडिएट लेभलमा राखिएको छ। 3 चरणमा छ क्लास। हामीले बेसिकको लगभग 2 डेज भएको छ। हामी 30 दिन अब यसमा जान्छौँ पार्ट्स अफ स्पिच अनि कन्भर्सेसन, स्पिकिङ अरू त छँदैछ है त। र तिमी के गर्छौ भन्दा
What will you do?
what will you do गर्नेछौ। Okay, what will you do. Okay, म अङ्ग्रेजी सिक्नेछु। I will learn English.
I will learn.
I will do my homework. ल तिमी के खेल्नेछौ?
What will you
के भन्नु?
What
What will you
play?
will you play?
तिमी के खेल्नेछौ? I will play football.
I will play football.
यो अब तिमी के खेल्छौ, तिमीले के खेल्यौ भने चाहिँ प्रेजेन्टमा जाँदा तिमी के खेल्छौ हुन्छ, पास्टमा जाँदा तिमीले के खेल्यौ, यो फ्युचर भयो। What do you play, what did you play, what will you play हुन्छ है त। तिमी के देख्नेछौ? ल हामीले पहिलो दिन के देख्छौ, हिजो के देख्यौ, आज के देख्यौ?
What do you see? What do you see?
What will you,
What did you see?
What will
What will you see?
What
म एउटा चरा देख्नेछु, म एउटा चरा देख्नेछु।
I will see a bird.
See a bird. तिमी के पढ्नेछौ?
What will you
What will you
read?
What will you read? तिमी के पढ्नेछौ?
read?
म एउटा कथा I will read a book story.
I will read a book. I will story.
तिमी के पढ्छौ भन्दा के भन्ने? तिमी के पढ्छौ भन्नु पर्यो भने हामीले के भन्ने? What do you say? तिमी के पढ्छौ भन्नु पर्यो भने what do you read? What do you read? What did you read? What will you read? है त। तिमी के पढ्छौ, अब के पढ्छौ? What do you read? हिजो के पढ्यौ? What did you read? के पढ्नेछौ? What will you read?
read?
ल तिमी के लेख्नेछौ?
Sir यो sir what will you be read भन्नुभयो नि?
त्यो अर्को आउँछ सर अहिले कन्टिन्युसमा। What will you be read हुँदैन, what will you be read, के पढिरहेका हुनेछौ।
A
अहिले कन्टिन्युसमा आउँछ, अहिले कन्टिन्युसमा आउँछ सर।
ए ए ओके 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 ओके, यो सिम्पल हो।
यो सिम्पलमा हो, सिम्पलमा बी लाग्दैन। ओके, तिमी के लेख्नेछौ भन्दा what will you read.
What will
यो पनि यसको प्रेजेन्ट के हुन्छ? Present simple.
What do you read?
What do you read चाहिँ अब हामीले अगाडिको पनि बिर्सिनु भएन है, अगाडिको पनि बिर्सिनु भएन। हामी जति अगाडि बढ्यौँ भने पनि आफ्नो जन्मथलो बिर्सिनु हुँदैन भने जस्तै जन्मथलो बिर्सिनुहुन्न भने जस्तै अब अगाडिको पनि हामीले बिर्सिनु भएन। मतलब तिमी के लेख्नेछौ भन्ने वाक्य, तिमी के लेख्छौ, तिमीले के लेख्यौ, तिमी के लेख्नेछौ, तीन प्रकारको हुन्छ यो वाक्य भनेर बुझ्नु पर्यो। प्रेजेन्ट, पास्ट, फ्युचर टेन्स त तिनटै हो नि। तिमी के लेख्छौ,
त्यहाँ रिड भयो सर, राइटले।
What do you do?
त्यसै गरी हामीले what will you write है त।
What
तिमी के लेख्छौ भन्दा what do you write, तिमीले के लेख्यौ भन्दा what did you write, हेर्नुहोस् है। तिमी के लेख्नेछौ, what will you write. यो एउटा फ्युचर, भविष्यमा भोलि के लेख्नेछौ, what will you write tomorrow, future, यसरी बुझ्नुपर्ने हुन्छ है त। यो हामीले यो नबुझेसम्म सेन्टेन्स बनाउन बहुत गाह्रो हुन्छ हामीलाई। चाहे हामी नाउन पढौँ, प्रोनाउन पढौँ, जेसुकै पढौँ, पहिला सेन्टेन्स बनाउन हामीले सिकौँ समयअनुसार वाक्य।
Do, did and will होइन सर?
हो, do, did, will, एकदम। तिमी के सुन्नेछौ, What do you hear, what did you hear, तिमी के सुन्छौ, what do you hear, अब के सुन्छौ, हिजो के सुन्यौ।
Do, did, will. सिम्पलमा यो जे छ यो तिनवटा हो।
तिनवटा सिम्पलमा जे छ यही तिनवटा।
एकदम सहिलो भयो सर।
डुको ठाउँमा डज पनि आउन सक्छ, डुको ठाउँमा डज पनि आउन सक्छ,
कन्फ्युजन क्लियर भयो। डक्टर हो, हिमा डज आयो।
हिमा डज आयो, सीमा डज, इटमा डज होइन, he C it र सिङ्गुलर नाउन छ भने डज आउँछ। जस्तो what does he hear, what does she hear, होइन, what does Ram hear, अन्यथा what do you hear, what did you hear, what will you hear. तिमी के सुन्नेछौ सिम्पलमा हामीले यसरी बुझ्नुपर्ने हुन्छ। What will you HER hear, तिमी के सुन्नेछौ। नेक्स्ट, तिमी के पकाउने छौ, what will you cook. अब यहाँ विलको सट्टामा डु गर्यो भने प्रेजेन्ट भइहाल्छ, भेरी इजी।
एकदम।
विललाई did गरिदियो भने पास्ट भइहाल्छ। What did you cook, तिमीले के पकायौ होइन, के पकाउने छौ भन्दा विल थप्ने हो।
के पकायो।
यसरी सिम्पल फर्म तिन प्रकार। अब कन्टिन्युअस फर्ममा छौँ है त। यो पनि एकदम सजिलो छ, एकदम सजिलो। तिमीले के गरिरहेका हुनेछौ,
What will be
what will,
doing?
अब यहाँ बी डुइङ लाग्छ है त। What will be doing, सरले भन्नुभएको थियो नि अघि,
हजुर हजुर।
सरले भने जस्तै अब यहाँ चाहिँ बी लाग्यो,
ए
यहाँ बी आउँछ, तर बी पछि भर्बको सहित बी आउँछ है त। तिमीले के गरिरहेका हुनेछौ भन्दा, गर्नेछौ भन्दा त बी आएन, what will you do होइन, यो बी डुइङ नभइकन यहाँ डु मात्रै हुन्छ, के गर्नेछौ। तर तिमीले भोलि यो समयमा के गरिरहेका हुनेछौ, जस्तो we will be learning English at this moment tomorrow, भोलि हामीले यो समयमा अङ्ग्रेजी सिकिरहेका हुनेछौँ। यस्तो अवस्थामा हे बी डुइङ हुन्छ। अब यो एउटा कन्टिन्युअस फर्म, हामी त फ्युचरमा प्रेजेन्ट पास्ट होइन पार गरेर हामी यहाँ फ्युचरमा आइसक्यौँ होइन, प्रेजेन्ट पास्ट फ्युचरमा होइन। जस्तो हामीले नारायणगढ मुगलिन पार गरेर काठमाडौँ पुगे जस्तै कि भनेपछि हामीले नारायणगढ त बिर्सिनु भएन, प्रेजेन्ट टेन्स त बिर्सिनु भएन। फेरि हामीले के हुन्छ होला प्रेजेन्ट कन्टिन्युअस के हुन्छ होला? बाल्यावस्था, यौवनावस्था भन्छ नि, के भन्छ? बाल्यावस्था, जवानी र बुढेसकाल भयो भने बाल्यावस्था बिर्स्यो भने त काम भएन नि। मतलब हामीले present what are you doing हो, यो बिर्सिनु भएन।
What are you doing?
बाल्यावस्था, म कुनै बेला जवान थिएँ भन्ने पनि बिर्सिनु भएन होइन। म कुनै बेला What were you doing, what will you be doing, तिनटै बिर्सिनु भएन होइन।
What were you doing? Past.
जवान भयो भन्दैमा हामीले बाल्यावस्था बिर्स्यौँ, म बामे नसरेर हिँडेको भनेर त भएन नि। त्यस कारण बामे हिँड्ने कुरा पनि सम्झिनु पर्यो, त्यसपछि दौड्न सकेको पनि सम्झिनु पर्यो।
Yes, sir.
What are you
sir, यो कन्टिन्युसको सर, के कन्टिन्युसको हामी सिधै फ्युचरमा गयौँ कि प्रेजेन्टबाट भन्दा के भन्ने भन्नुहोस् त?
हो हामी हजुर सर,
प्रेजेन्ट पास्टबाट सुरु गरौँ।
what are you doing present continuous.
what ठिक छ, ठिक छ।
अब what were you doing, what were you doing, what will you be doing, यही हो।
What were you doing? What will you be doing?
यहाँ आर लाग्यो
तर what will you doing चाहिँ हुन सक्दैन, बी चाहिँ लाग्छ नि होइन सर?
हो, यहाँनिर अलिकति कन्फ्युजिङ भयो। भेरी गुड सर। जस्तो सरले भने जस्तै यहाँ what will you be doing किन भएन? किन what will you doing मात्रै गर्नु पऱ्यो नि त। यहाँ what are you doing are मात्रै आउने हो कि यहाँ वेयर मात्रै आउने?
हो हो
डुइङ। अब यो कि त what will be हुनुपर्ने होइन सर?
हो।
What will be you doing हुनुपर्ने होइन र?
be.
ल, मैले यसमा क्लियर गरिहालेँ क्वेसन, एकदम राम्रो। ल, जस्तो यहाँबाट लाग्न सक्छ what are you doing, एकछिन है, यसमा सजिलो छ। What are you doing हुने हो, what are you doing हुने आर आउने, अनि पास्टमा जाँदा तिमीले के गरिरहेका थियौ भन्दा what were you doing हुने पास्टमा हो, what were you doing. तर अब what will be you doing किन नहुने? ल मानौँ न, आर भनेको बी भर्ब, वेयर भनेको बी भर्ब, फ्युचरमा जाँदा त बी भर्बलाई फ्युचर लिँदा त will be हुनुपर्ने हो, तर किन यस्तो भएको होला? किन यस्तो भएको? किनकि बी एक्जुलरी भर्ब होइन, यहाँ बी एक्जुलरी भर्ब होइन, एक्जुलरी भर्ब will हो। त्यस कारणले हामीले पहिलो एक्जुलरी भर्बलाई लिएर क्वेसन बनाउनु पर्छ। जस्तो what will you be doing, म्युटमा राख्नु होला, हजुरको प्राइभेट साउन्ड आइरहेको छ है, यो प्राइभेट साउन्डलाई बोल्दाखेरि अनम्युट अन्यथा म्युट गर्नु होला, हजुरको प्राइभेट साउन्डहरू आइरहेको हुन्छ। What will be you doing किन भएर भन्दा जस्तो I will be learning भन्ने एउटा सेन्टेन्स छ, I will be learning English भन्छ, हुन त will be नै हो यो, हजुर कन्फ्युजन नहुनु होला। इजेमार भन्यो भने is am are भन्यो भने is am are plus verb four present हुन्छ, present continuous, was were plus verb four past continuous, will be plus verb four नै हो हुनलाई। तर क्वेसनमा यस्तो हुँदैन। क्वेसनमा के गरिन्छ भने जस्तो I will be learning English, अझै हामीले यसलाई अझै हजुरहरूलाई सजिलो तरिकाले बुझ्नलाई जस्तो यसको आन्सर के हुनसक्छ, what are you doing, I am learning English, I am learning English answer है। What were you doing, I was learning
I was.
I was learning.
English. त्यही त हो नि, is am are was were will बीमै हो जाने त। What will be you doing नभएर यहाँ what will you be doing हुन्छ, तर I will be learning, I will be English, I will be learning इङ्ग्लिसको मात्रै यो मिलेको छैन, अरू मिलेको छ।
I will be learning English.
यसरी किन मिलेन अहिले I am learning इङ्ग्लिसको what are you doing, I am learning English, ठिक छ, is am are plus verb हो, यहाँ पनि is am are plus verb हो। I was learning English, what plus वाजलाई वेयरमा लियो, यो पनि ठिक छ। Then I will be learning इङ्ग्लिसमा किन हुँदैन भन्दा इन्ट्रोगेटिभ बनाउँदा पहिला विल, यहाँ दुईवटा छ, हेल्पिङ भर्ब दुईवटा छ, हेर्नुहोस् है, हेल्पिङ भर्ब दुईवटा मध्ये will auxiliary verb हो, बी होइन auxiliary verb, be helping verb मात्रै हो, बी कहिले पनि एक्जुलरी भर्ब हुँदैन। त्यस कारण एक्जुलरी भर्बलाई अगाडि लिएर क्वेसन बनाउनु पर्ने भएकोले अब यसको इन्ट्रोगेटिभमा जाँदा विल अगाडि आउँछ, त्यसपछि I will I be learning, L E R N I N G learning English हुन्छ, हुन्छ इन्ट्रोगेटिभ बनाउँदा will I be learning English हुन्छ, आईको पछाडि बी जान्छ भने what question बनाउँदा पनि यो युको पछाडि बी जान्छ। What will you be, मतलब यो will be त छँदैछ, तर मात्रै अगाडि पछाडि भएको मात्रै हो, किनभने एक्जुलरी भर्बलाई अगाडि लिएर बाँकी भर्ब्सलाई पछाडि राख्नु पर्ने भएकोले अब यो बी कहाँ जान्छ, डुइङसँग गयो, विलसँग रहेन। फरक यति हो। हुन त यो will be दुइटै हेल्पिङ भर्ब हो। जस्तो I will be learning English, what will you be doing, तपाईँ के गरिरहेको हुनुहुनेछ, I will be learning English, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु। विल र बी साथमै छ, मात्रै क्वेसन बनाउँदा यहाँनिर के हुन्छ, बी एक्जुलरी भर्ब नभएको कारणले गर्दा सब्जेक्टभन्दा अगाडि लिन नपाइएको हो। I will be learning English भन्ने सेन्टेन्समा अब यहाँनिर फेरि एक्जुलरी भर्ब र हेल्पिङ भर्ब बुझ्नुपर्छ हामीले। I am learning English, am auxiliary verb पनि हो, हेल्पिङ भर्ब पनि हो। लर्निङलाई सहयोग गर्न आयो हेल्पिङ भर्ब, एमको पछाडि नट थपेर नेगेटिभ बनाउन सकिन्छ, एमलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउन सकिन्छ, एम I learning English. त्यस कारण यो auxiliary verb as well as helping verb दुवै हो। वाज पनि के हो, एक्जुलरी भर्ब हेल्पिङ भर्ब दुवै हो। मतलब auxiliary verb, auxiliary as well as helping verb दुवै भयो। तर एम र वाज, एम एक्जुलरी भर्ब पनि हो, हेल्पिङ भर्ब पनि हो, वाज पनि एक्जुलरी भर्ब पनि हो, हेल्पिङ भर्ब पनि हो। अब यहाँ विल र बी दुइटै हेल्पिङ भर्ब हुन्, किनभने लर्निङलाई सहयोग गर्न आएको हुन् दुइटै। विल हटाइदिएर I be learning English भनेर पनि यहाँ सेन्टेन्स कम्प्लिट हुँदैन, किनकि विललाई लर्निङलाई विलको सहयोग पनि चाहिन्छ।
I be learning English मात्रै भनेर त वाक्य बन्दैन नि त। विल चाहियो, हेल्पिङ भर्ब पनि भयो, बी पनि हेल्पिङ भर्ब भयो, तर एक्जुलरी भर्ब के भयो अब? दुईटा मध्ये एउटा प्रमुख अतिथि, दुइटै अतिथि हो, दुइटै हेल्पिङ भर्ब हो, तर यो मध्ये विल मात्रै एक्जुलरी भर्ब हो। यस्तो अवस्थामा हामीले सब्जेक्ट भन्दा अगाडि विललाई लिनुपर्छ, बीलाई लिन पाइँदैन। हेल्पिङ भर्बलाई सब्जेक्ट अगाडि ल्याइँदैन। जस्तो इन्ट्रोगेटिभ बनाउनु पर्यो, will I be learning English, यहाँ पनि सब्जेक्ट पछि नै जान्छ be. Will I be learning English, सब आई भन्दा पछाडि बी जान्छ। त्यसरी क्वेसनमा पनि what will you be learning, you भन्दा पछाडि नै जान्छ बी, है त। यति फरक भयो त्यसमा। यसरी हामीले what are you doing, अर्को के छ सर? के छ हामीले के गर्यौँ अर्को? What were you doing, what will you be doing हुन्छ है त। तिमीले के गरिरहेका हुनेछौ भन्छ, what will you be doing. अर्को नेक्स्ट, तिमीले के खेलिरहेका हुनेछौ, तिमीले खेलिरहेका हुनेछौ, what will you be playing.
What will you be playing?
प्रेजेन्टमा जाँदा के हुन्छ? What are you playing?
What are you playing?
पास्टमा What were you playing?
What will you playing? What will you playing?
तिमीले के देखिरहेका हुनेछौ? यहाँ पनि what will you be अगाडि ल्याउन पाइँदैन है, बी एक्जुलरी भर्ब होइन, बी हेल्पिङ भर्ब मात्रै हो।
What will you be seeing?
त्यसरी यो पछाडि जान्छ, युको पछाडि। What will you be
Seeing.
SEING seeing. तिमीले के पढिरहेका हुनेछौ?
What will you be?
What will you
What will you be reading?
What will you be reading?
READING reading, READING reading. Will नै अगाडि, विल मात्रै अगाडि आउँछ। पछि यो फ्युचर पर्फेक्टमा पनि यही आउँछ है समस्या। त्यहाँ पनि हामीले विल ह्याभलाई अगाडि लिनु हुँदैन, विल मात्रै अगाडि आउँछ। What will you reading, तिमीले के लेखिरहेका हुनेछौ?
What will you be
What
Will
Be.
writing?
you be writing?
Writing.
Helping verb अगाडि आउँदैन, हेल्पिङ भर्ब मेन भर्बसँग मिल्छ भने will auxiliary verb मात्रै अगाडि आउँछ। सेन्टेन्समा दुई वा दुईभन्दा बढी हेल्पिङ भर्ब छ भने पहिलो हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ भनेर सम्झिनुपर्छ हामीले। जस्तो what will you be writing जस्तो छ भने I will be WRITING writing a letter भन्यो भने ल यहाँ चाहिँ विल र बी हेल्पिङ भर्ब हो, त्यसरी बुझ्नुपर्छ हामीले।
Be writing a story. Letter story.
फेरि पनि ख्याल गर्नु होला, हजुरले हेल्पिङ भर्ब र एक्जुलरी भर्ब बुझिएन भने अलिक गाह्रो हुन्छ। विल र बी, फेरि पनि ख्याल गर्नु होला, विल र बी हेल्पिङ भर्ब हो। यहाँ विल र बी हेल्पिङ भर्ब हुन् र यदि सेन्टेन्समा दुईवटा हेल्पिङ भर्ब छ भने पहिलो हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ र त्यसलाई सब्जेक्टको अगाडि लिएर क्वेसन बनाइन्छ। यो बी जाँदैन, पहिलो हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ। I will be writing a letter, I will have written a letter, अझै I will have been writing भनेको त will have been तिनवटा आउँछ कहिलेकाहीँ helping verb. Will have been writing पनि हुन्छ। Will have been भयो भने तिनवटा हेल्पिङ भर्ब आयो भने त्यहाँ पनि विल नै एक्जुलरी भर्ब हुन्छ र सब्जेक्ट अगाडि हामीले सब्जेक्ट अगाडि पहिलो एक्जुलरी भर्ब मतलब हेल्पिङ भर्ब्सहरूमध्ये पहिलो हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ र त्यसलाई सब्जेक्टको अगाडि लिएर क्वेसन बनाइन्छ। तिमीले के सुनिरहेका हुनेछौ? What will you
What will we be hearing?
Be hearing.
hearing, SEARING hearing. तिमीले के पकाइरहेका हुनेछौ?
What will be cooking?
What will be?
What will be होइन, What will auxiliary verb मात्र लिने है हामीले, बी भर्बलाई के अरे मेन हेल्पिङ भर्बलाई लिन हुँदैन।
What will you be? What will you
पहिलो हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुने भएकोले what will you गरेर what will you be cooking गर्ने।
you cooking? Cooking.
What are you cooking, what were you cooking, what will you be cooking. ल पर्फेक्टमा जाँदा अब यहाँ पनि त्यही नै हो। तिमीले के गर्छौ भन्दा what do you do, तिमीले के what are you doing, के गरिरहेका छौ, सरी के गरेका छौ, what have you done, what had you done. अब के हुन्छ होला?
What will you have done?
What will you have?
What will have भन्ने कि what will you have?
You have.
What will you have done?
किन ह्याभलाई पछाडि फालेको?
You have. What will you have?
किन ह्याभलाई पछाडि फालेको? Have auxiliary verb होइन, ह्याभ यहाँ हेल्पिङ भर्ब मात्रै हो। What will you have done हुन्छ है। जस्तो I will have done my homework छ मानौँ। I will have done my homework भन्यो, मैले होमवर्क गरेको हुनेछु, भोलि गरेको हुनेछु, बाई टुमोरो, भोलि। हो, यो विल र ह्याभमा कुन चाहिँ हेल्पिङ, यो दुइटै हेल्पिङ भर्ब भयो, कुन चाहिँ एक्जुलरी भर्ब? एक्जुलरी भर्ब कुन?
Will.
Will मात्रै। यस, have होइन एक्जुलरी भर्ब। फेरि अब यहाँनिर कन्फ्युजनमा हामी पर्नु भएन। डन
have, be सबै हेल्पिङ भर्ब।
हेल्पिङ भर्ब त दुइटै भयो, विल र ह्याभ दुइटै हेल्पिङ भर्ब भयो। यदि सेन्टेन्समा दुईवटा हेल्पिङ भर्ब छ भने पहिलो will हो।
will main
जस्तो I have done भयो भए प्रेजेन्ट पर्फेक्टमा जाँदा त I have done my homework हुन्छ नि त। My homework एउटा मात्रै हेल्पिङ भर्ब छ भने त्यही हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ। यसलाई पनि ख्याल गरेर हामीले बुझ्नै पर्ने कुरा हो यो। This is the most important thing here. यदि सेन्टेन्समा एउटा मात्रै हेल्पिङ भर्ब छ भने यो डनलाई हेल्प गर्न आएको हो, have helping verb नै हो। तर एउटा मात्रै हेल्पिङ भर्ब छ भने सेन्टेन्समा आफैमा त्यो नै एक्जुलरी भर्ब हुन्छ। हामीले कुनै कार्यक्रममा अतिथिहरू बोलायौँ, एउटा मात्रै अतिथि आउनुभयो भने उहाँ नै प्रमुख अतिथि हुनुहुन्छ नि त। तर दुईटा अतिथि आयो भने त एउटालाई प्रमुख मान्नु पर्यो, अर्कोलाई त सहायक मान्नु पर्यो, त हेल्पिङ नै मान्नु पर्यो त।
एकदम सही कुरा हो सर।
त्यसैले अब यहाँ will have आउने बित्तिकै त अब दुईटालाई प्रमुख अतिथि मान्न नमिल्ने भएकोले यो विल चाहिँ एक्जुलरी भर्ब हो, ह्याभ चाहिँ हेल्पिङ नै हो भन्ने बुझ्नु पर्यो हामीले, है त। त्यस कारणले हामीले विललाई मात्र अगाडि लिएको कारण यही हो। विल अगाडि आयो, ह्याभ अब यो सभापतिसँगै अब के हो सहायक भएर बस्यो। तिमीले के खेलेका हुनेछौ? अब के हुन्छ होला? तिमीले के खेलेका हुनेछौ?
What will you
Will you
What will you have played?
played?
अब हामीले ह्याभलाई एक्जुलरी भर्ब भन्न थाल्यौँ भने फेरि हामी रङ हुन्छ। Have auxiliary verb होइन।
play?
What have you played भन्दाखेरि have auxiliary verb हो। What have you played
main कुरा चाहिँ फ्युचरलाई जनाइरहेछ नि त सर, त्यो भएर तिमी के खेलेको हुनेछौ भनेपछि विल त आउने नै भयो फर्स्टमा, होइन?
हो, फ्युचरमा छ। विल त आउने
आइ भनेको चाहिँ हेल्पिङ भयो। एकदम सही कुरा, एकदम बुझ्यो सर हामीले एकदम।
हेल्पिङ एक्जुलरी भर्ब होइन। त्यस कारण यो ह्याभ प्लेडसँग भयो। एक्जुलरी भर्ब हुन्थ्यो भने त अगाडि आउँथ्यो नि त। ल, तिमीले के देखेका हुनेछौ भन्दा तिमीले के देखेका हुनेछौ?
What will you have seen?
तिमीले के देखेका हुने? What will you have seen? अब थोरै छ एकैछिन। What will you have SEN seen? तिमीले के पढेका हुनेछौ?
What will you have
What will you have read?
You have Read. What will you have read? तिमीले के लेखेका हुनेछौ? What will
What will you have
What will you have
you have W R I T T E N written?
written? Written.
What have you written?
Written.
What have you written? What had you written? What will you have written भयो। के सुनेका छौ? के सुनेका थियौ? के सुनेका हुनेछौ? What have you heard? What had you heard? What will you have H E R D heard? What have you cooked? के पकाएका छौ? What had you cooked? के पकाएका थियौ? What will you have C O K D Cooked?
Have cooked?
Have पछाडि गयो। अझै यहाँ त तिनवटा हुन्छ, हेर्नुहोस् है। तिमीले के गर्दै आइरहेका हुनेछौ? के हुन्छ होला? What will you have
Be
cooking? सबै पछाडि हेल्पिङ भर्ब पनि पछाडि गइहाल्यो।
doing हो sir.
Sorry, cooking doing होइन, हेल्पिङ भर्ब पनि सबै पछाडि गयो। यो त बुझ्नुभयो नि। एक्चुअली भर्ब सब्जेक्ट अगाडि आउने हो।
बुझ्यो सर, बुझ्यो। What will you have been doing? एकदम ठिक।
Have been भनेको त हेल्पिङ भर्ब मात्रै भयो, यो डुइङसँग जान्छ।
तिमीले के गर्दै आइरहेको हुनेछ, एकदम सही।
विल मात्रै अगाडि आउँछ। जस्तो what will you have been doing? जस्तो तिमीले के खेल्दै आइरहेका हुनेछौ भन्दा पनि यही what will
What you
Will you have been
have been played?
have played?
अब यसको आन्सर मानौँ, मैले फुटबल खेल्दै आइरहेको हुनेछु। I will have been play
I have
playing football. I will have been playing football.
football. या अब यसमध्ये will have been कतिवटा हेल्पिङ भर्ब्स?
I will have been playing football.
तिनवटा हेल्पिङ भर्ब।
तिनवटा।
यो सबै प्लेइङलाई हेल्प गर्न आयो। यो विल हटाइदियो भने यो अर्कै टेन्स भइहाल्छ, विल हटाइदियो भने अर्कै टेन्स भइहाल्छ।
जाँदैन।
Future perfect continuous.
Taxi.
So यस कारणले हामीले के ख्याल गर्नु पर्यो, यो सबै helping verb, but this will is auxiliary verb. पहिलो हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ। यदि कार्यक्रममा तिनवटा अतिथि आयो भने एउटा मात्रै अतिथि प्रमुख अतिथि हुन्छ। त्यस कारण will have been, यो प्लेन भनेको त सभापति जस्तो भइहाल्यो, यो त मेन भर्ब भइहाल्यो। सभापति बिना कार्यक्रमै हुन्न, मेन भर्ब बिना सेन्टेन्स नै हुँदैन मानौँ। अब बाँकी तिनवटा अतिथि मध्ये एउटा प्रमुख अतिथि विल भयो, यो विललाई चलाएर नै क्वेसन बनाइन्छ कि विललाई युको अगाडि लिएर यहाँ what question बनाइयो है। त्यसै गरी विललाई आईको अगाडि लिएर इन्ट्रोगेटिभ यस्तो क्वेसन बन्छ, यस्तो हुन्छ। त्यस कारण यो have been पछाडि भन्छ। यसरी कुनै काम हुँदै आइरहेको हुनेछ भन्दा shall will plus have plus been plus भएको तिमीले के खेल्दै आइरहेका हुनेछौ, what will you have been playing. तिमीले के देख्दै आइरहेका हुनेछौ,
What will have been
Will you have been
What will
What
Will you have been seeing?
You have been seeing.
I will have been I will have been seeing a train.
Seeing.
तिमीले के पढ्दै आइरहेका हुनेछौ?
What will you have been reading?
What will you reading?
Reading. I will have been reading English. तिमीले के लेख्दै आइरहेका हुनेछौ?
What will you
What
What will you have been
have been
Have been Writing.
writing? Writing.
Writing?
Writing.
यसको प्रेजेन्टमा गर्दा के हुन्छ होला? प्रेजेन्टमा, present.
What are you
What have you been writing?
What have you been
Past.
What
Past.
What
Continuous.
Past. What had you
What will you be write?
What had you been writing?
What had you write? Write.
तिमीले के सुन्दै आइरहेका हुनेछौ?
Write.
What will you
What will you have been listening, hearing?
Will have been reading.
Hearing. तिमीले आइरहेका हुनेछौ।
Hearing. Hearing.
Have been hearing. तिमीले के पकाउँदै आइरहेका हुनेछौ?
What will you have been cooking?
What will you have been cooking?
Have been cooking. यस्तो हुन्छ। यसको प्रेजेन्टमा जाँदा के हुन्छ होला?
What have you been cooking?
What have you been cooking?
Cooking.
What have you
पास्टमा।
What had you been cooking?
What had
What have you
Had you been cooking?
Been cooking.
Been cooking?
Past perfect continuous हुन्छ। Past perfect.
Will have had.
Yeah, यसरी what will you have been cooking? तिमीले के पकाउँदै आइरहेका हुनेछौ? पकाउँदै आइरहेका छौ भन्दा what have you been cooking? हामीले अस्ति गऱ्यौँ यो, पकाउँदै आइरहेका हुनेछौ, what have you been cooking. ल, भोलि हामी नाउनको बाँकी भाग पढौँला। आज हामी यति गर्छौँ है त। ल, एनी क्वेसन्स? होमवर्कमा त्यस्तो क्वेसन्स नहोला, होमवर्क सबैले गर्नुभएको छ यो। ल, thank you so much, have a nice day.
Thank you, sir.
ल।
Have a nice day.
Thank you, sir.
Thank you for
Have a good day, everybody.
Thank you, sir. Thank you.
ल, thank you so much. सम्पूर्णमा।
Thank you, sir.
Sir, हजुर।
धन्यवाद sir, thank you.
Thank you, sir. Thank you so much. Welcome.
Have a nice day sir लगायत सम्पूर्णलाई।